सम्मानित व्यक्तित्व हाम्रो इन्जिनियर हुनुहुन्छ दामोदर लामिछाने सर, उहाँलाई म आजको चाहिँ नि हामी मध्येको सबैभन्दा ज्येष्ठ सम्मानित नागरिक हुनुभएकोले आजको यस कार्यक्रमको अध्यक्षता उहाँलाई चाहिँ नि ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र आजको हाम्रो विषयवस्तु प्रवेश र विषयवस्तुको बारेमा छलफल चाहिँ नि लामो समयदेखि यो ज्येष्ठ नागरिक चौतारी चाहिँ नि संस्थापक हुनुभएर ज्येष्ठ नागरिकहरूको विशेष हेरचाह र स्वास्थ्यमा क्षेत्रमा चाहिँ नि काम गर्नुहुने हाम्रो बालकृष्ण थापा सर हुनुहुन्छ। र त्यस्तै हाम्रो ठेचुमा चाहिँ नि यो ज्येष्ठ नागरिक सम्बन्धी विभिन्न एक्टिभिटीहरू भइरहने भएकोले हाम्रो महन्त बाबु सर पनि हुनुहुन्छ र उहाँ युथ्रीमा चाहिँ नि यस्तो डे वानदेखि यो हाम्रो युथ्री अभियानमा चाहिँ अभियन्ता हुनुहुन्छ। त्यस्तै हाम्रो भक्त सर हुनुहुन्छ युथ्रीका हाम्रो अभियन्ता, जो चाहिँ ठेचोमै बस्नुहुन्छ र उहाँले चाहिँ आजको कार्यक्रमलाई चाहिँ नि संयोजन गर्दै चाहिँ अगाडि बढाउनुहुन्छ। र आजको यस कार्यक्रममा प्रस्तुत गरिसकेपछि हाम्रो प्रकाश सर पनि हुनुहुन्छ। प्रकाश सरको चाहिँ इस्युको बारेमा उहाँले सुरुमा अलिकति चाहिँ आफ्नो ज्येष्ठ नागरिकको परिभाषाको बारेमा चाहिँ थोरै उहाँले बोल्नुहुन्छ। अनि त्यसपछि भक्तजीले चाहिँ आजको दिनको सन्दर्भमा यो आजको जुन यो नारा छ चाहिँ 34औँ ज्येष्ठ नागरिक दिवसको नारा, यो नाराको सान्दर्भिकता आजको दिनको सन्दर्भको सम्बन्धमा छोटो भक्तजीले बोल्नुहुन्छ। त्यसपछि बालकृष्णजीले चाहिँ ज्येष्ठ नागरिकको हेरचाह स्याहार र चाहिँ स्वास्थ्यको सम्बन्धमा आफ्नो चाहिँ अनुभव र अन्तर्राष्ट्रिय चाहिँ अनुभवहरू, त्यस्तै गरी उहाँले नेपालमा चाहिँ नि यस सम्बन्धमा गर्नुभएको कामको परिचय, साथै भर्खरै उहाँ इन्डोनेसियामा पनि यो ज्येष्ठ नागरिकको एउटा कार्यक्रम चाहिँ एटेन्ड गरेर आउनुभएको हुनाले त्यहाँको पनि अनुभव चाहिँ उहाँले संक्षिप्तमा राख्नुहुनेछ।
यो कार्यक्रमलाई अगाडि बढाएँ। आजको यो युट्युबको जुन यो कार्यक्रम छ, यो श्रृङ्खला चाहिँ 494औँ श्रृङ्खला हो। यो सिलसिलामा आजको दिन चाहिँ एउटा अवसर प्राप्त भएको छ, अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस। यो अक्टोबर 1 तारिकको दिन मनाउँछौँ। यो अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस यो 34औँ अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस हो। यो अब यो हरेक वर्ष यो ज्येष्ठ नागरिक दिवसको एउटा वर्षको नारा हुन्छ। यसपालिको नाराको चाहिँ शीर्षक छ सम्मानित बुढ्यौली, विश्व रूपमा स्याहार तथा सहयोग पद्धतिको सबलीकरण भनेको छ। अब यसलाई नै इङ्ग्लिसमा के भनेको छ, Aging with Dignity, the importance of strengthening care and support system for older persons worldwide with dignity भनेको छ। अब सामान्यतया अब हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ हेर्दाखेरि के छ भने यो ज्येष्ठ नागरिकलाई चाहिँ सम्मान गर्ने अथवा आफूभन्दा मान्यजनलाई सम्मान गर्ने भन्ने एउटा कल्चरली रूपमा चाहिँ धेरै पपुलर छ हाम्रो समाजमा। तर यहाँ सम्मानितको कुरा जुन आइरहेको छ त्यो चाहिँ अधिकारको हिसाबले यहाँ बयान गरिरहेको छ। अथवा संयुक्त राष्ट्र सङ्घले जुन बेला यो ज्येष्ठ नागरिक दिवस मनाउने भन्ने जुन निर्णय गरेको छ आजभन्दा 34 वर्ष अगाडि, त्यो तिनी के भन्छ अधिकारको, ज्येष्ठ नागरिकको अधिकारको आधारमा अथवा मानव अधिकारको आधारमा गरेको देखिन्छ। त्यसकारण आजको जुन विषय छ सम्मानित ज्येष्ठ नागरिक, अब यो भन्नाले के हुन्छ भने अब कसरी सम्मानित गर्ने त भन्दाखेरि यसमा हेरचाहको कुरा आउँछ, स्याहारको कुरा आउँछ, स्वास्थ्य व्यवस्थापनको कुरा आउँछ। त्यो दृष्टिकोणले आज हामी चाहिँ हाम्रो एकछिनपछि हाम्रो बालकृष्ण सरले यसलाई चाहिँ प्रस्तुत गर्नुहुनेछ। र अब यसको चाहिँ उसको यसको चाहिँ बालकृष्णजीको चाहिँ हामीले अलिकति परिचय दिँदाखेरि चाहिँ उहाँले चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ उहाँले पारामेडिकल क्षेत्रमा चाहिँ 15 वर्षको अनुभव गर्नुभएको छ। र अहिले हाल चाहिँ ज्येष्ठ नागरिक चौतारी जुन यहाँ उसमा छ, यो थेचोमा छ, यो चाहिँ के भन्छ उहाँले चाहिँ उहाँ एउटा अध्यक्ष हुनुहुन्छ र साथै संस्थापक संरक्षक पनि हुनुहुन्छ। र उहाँले धेरै चाहिँ किन कार्यक्रमहरू गर्नुभएको छ र 77 जिल्लाको एउटा नेटवर्क बनाउनु पनि उहाँले ठुलो ठुलो चाहिँ एउटा अभिलाषा राख्नु भएको छ। र अनि 8वटा जिल्लामा त उहाँले चाहिँ एउटा चाहिँ के अरे ब्रान्चहरू खोलिसक्नु भएको छ। यो बारेमा उहाँ छ। अब अर्को रूपमा हेर्ने हो भने हामीले यो ज्येष्ठ नागरिक जुन आज हामी कुरा गर्दैछौँ, यो ज्येष्ठ नागरिकको चाहिँ को को हो, के हो भन्ने यसको परिभाषा अघि गौतम सरले भनिसक्नुभयो। अब त्यो अलावा चाहिँ के भने ज्येष्ठ नागरिकलाई ज्ञानको भण्डार पनि भन्छ, संस्कृतिको धरोहर पनि भन्ने गरेको छ। यो सबै कुरा महत्त्व देखेर नै किन संयुक्त राष्ट्रसङ्घले 1990 डिसेम्बर 14देखि तिनी यो चाहिँ के भन्छ ज्येष्ठ नागरिकहरूको सम्मान गर्ने निर्णय गरेको हो। अब त्यो अघि निर्णय यसको अधिकारको हिसाबले भन्ने हो भने अघि मैले भने जस्तै यसमा पाँचवटा अधिकारको कुरालाई बढी चाहिँ जोड दिएको छ। एउटा चाहिँ ज्येष्ठ नागरिकको स्वतन्त्रता, ज्येष्ठ नागरिकको सहभागिता, ज्येष्ठ नागरिकको स्याहार, ज्येष्ठ नागरिकको आत्मपरिपूर्ति, ज्येष्ठ नागरिकको सम्मानको कुरा छ। यी अधिकारहरूलाई लिएर चाहिँ गरेछ। अब खास गरी अब नेपालमा चाहिँ अधिकार भन्नाले कस्तो देखिन्छ भने धेरै जसो राजनीतिक अधिकारलाई बढी जोड दिएको देखिन्छ। किनभने राजनीतिक पार्टीहरूबाट अथवा राजनीतिमा धेरै चाहिँ किन जिज्ञासा राख्नेहरूबाट अथवा ज्ञान हासिल गर्नुबाट त्यसलाई चाहिँ धेरै जसो चाहिँ के भन्छ अधिकार भन्नाले राजनीतिक अधिकारलाई मात्र जोड दिएको देखिन्छ। तर वास्तवमा भने अधिकार मानव अधिकार र अधिकार भन्नाले यसले चाहिँ धेरै कुराको समेट्छ, त्यसमध्येमा ज्येष्ठ नागरिक अधिकार पनि हो। अब त्यसकारण यो ज्येष्ठ नागरिक अधिकार चाहिँ हामीले मनाइरहँदाखेरि यसमा के गर्ने भन्ने कुरामा सबभन्दा ठुलो कुरा चाहिँ यो अधिकारको दृष्टिकोणले, अधिकारको पर्सपेक्टिभबाट चाहिँ यसलाई जनचेतना जागृत गर्ने हो। यो जनचेतना जागृत गर्ने भन्नाले हामीले धेरै जसो फेरि साधारण जनतालाई मात्रै चाहिँ यसको जानकारी दिने भन्ने कुरा बुझिन्छ। तर यसलाई साधारण मान्छेलाई अथवा अनपढ मान्छेलाई अथवा चाहिँ सामान्य व्यक्तिलाई मात्र चाहिँ यसको जानकारी दिने होइन कि नेपालको सन्दर्भमा कुरा गर्दाखेरि यो चाहिँ के भन्छ नीति नियम ऐन कानुन अथवा चाहिँ हाम्रो पार्लियामेन्ट्रीका सदस्यहरू अथवा निर्वाचित व्यक्तिहरू अथवा योजना तर्जुमाकर्ताहरू उहाँहरू सबैलाई पनि यो ज्येष्ठ नागरिकको अधिकारको दृष्टिकोणले चेतना जागृत गराउनु पर्ने अथवा ज्ञान दिनुपर्ने अवस्था चाहिँ देखिन्छ। त्यसकारण यो ज्येष्ठ नागरिकबारे जुन जनचेतना जागृत गर्ने हो, स्थानीय सरकारदेखि लिएर सङ्घीय सरकार, प्रदेश सरकार सबैलाई चाहिँ यो जनचेतना जागृत गराउन आवश्यक छ। त्यो भयो भने मात्र ज्येष्ठ नागरिकले जुन किसिमको चाहिँ सम्मान पाउनुपर्ने हो, जुन किसिमको स्याहार पाउनुपर्ने हो, जुन किसिमको चाहिँ के भने विभेद रहित समाज पाउनुपर्ने हो, त्यो चाहिँ पाउने सम्भावना बढी हुँदै जान्छ। अब यति भन्दै चाहिँ के भन्छ यो आजको विषय जुन छ त्यसको त्यो विषयमा विशेष गरी चाहिँ के भन्छ स्वास्थ्य क्षेत्रलाई चाहिँ बढी ध्यानमा राखेर हाम्रो ज्येष्ठ नागरिक चौतारीका चाहिँ अध्यक्ष तथा संरक्षक बालकृष्ण थापाज्यूलाई आफ्नो चाहिँ के भने प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु। म बालकृष्ण सर।
दिवसको चाहिँ नि the United nation declare भने नेपालमा चाहिँ नि first national senior citizen day of Nepal पौष 11 गते 2078बाट सुरु भएको छ। र अहिले म भर्खरै यो बालीमा ज्येष्ठ नागरिक सम्बन्धी यो the Asia Pacific Regional Conference on Population Ageing भएको थियो। त्यसमा छवटा विषयमा रिफ्रेमिङ एजिङ भन्ने अन्तर्गत चाहिँ छवटा विषयमा विभिन्न प्यानल राखेर चाहिँ त्यहाँ कार्यक्रम भएको थियो। र त्यसबाट चाहिँ यो छवटा विषयमा मुख्य विषयवस्तु राखेर एसिया पेसिफिक अन्तर्गत 38 राज्यहरूको प्रतिनिधिहरूले भाग लिनुभएको थियो। र अब यसपछि मैले यो उमेरको हिसाबले 60 वर्षलाई यो भेना सम्मेलनले चाहिँ नि ज्येष्ठ नागरिक भनेर चाहिँ यहाँ मानेकोलाई चाहिँ मैले यहाँ राखेँ। र यस्तै गरी सिमिलरली युनाइटेड नेसनल इन्टरनेट कन्फरेन्सले 1991मा चाहिँ नि एल्डरलीले चाहिँ डिफाइन गरेको यहाँ देखिन्छ। र अब मैले लैजान खोजेको चाहिँ नि यो ज्येष्ठ नागरिकको सङ्ख्यालाई किन बढिराखेछ भन्ने विषयमा चाहिँ मैले यहाँ दुई तिनवटा छ सातवटा पोइन्ट राखेको छु। जस्तै decrease in fertility rates, increasing life expectancy, improve भनिन्छ भने यसले चाहिँ के गरेको छ त भन्दाखेरि due to the increase aging population it is likely that the pressure on health system. र अहिले ज्येष्ठ नागरिकलाई स्वास्थ्यमा चाहिँ बढी प्रेसर परेको छ भनेर चाहिँ भनेको मतलब स्वास्थ्यसँग चाहिँ बढी प्रेसर आएको छ भन्ने खालको चाहिँ यो चाहिँ राष्ट्रकै चाहिँ स्तरले ज्येष्ठ नागरिकको विषयमा चाहिँ धेरै चाहिँ सोच्नुपर्छ, अब गर्नुपर्छ भन्ने चाहिँ यसबाट देखिन्छ भने त्यस्तै गरेर अर्को चाहिँ because of the disease such as the physical damage, respiratory disease, cognitive and functional declines, mental health condition र communicable and non communicable disease. अब यो नन कम्युनिकेबल डिजिजलाई चाहिँ नि यो ज्येष्ठ नागरिक चौतारीले केही गर्न सकिन्छ कि भनेर यो पाँचौँ वर्ष अस्ति भर्खरै हामीले पाँचौँ वर्ष चाहिँ नि हामीले यो संस्थाको चाहिँ वार्षिक कार्यक्रम पनि गऱ्यौँ र यो 5 वर्षदेखि नन कम्युनिकेबल डिजिजलाई चाहिँ नि हामीले केही सहयोग गर्न सकिन्छ कि भन्ने महिला पुरुषको एकमुष्टमा हेर्दाखेरि 73 वर्ष चाहिँ नि 0.3 चाहिँ बाँच्ने चाहिँ हाम्रो उमेर देखिन्छ भने महिला र पुरुषको कम्पेरिटिभमा चाहिँ छ भनेदेखि पुरुष 70 वर्षको देखिन्छ। भनेपछि हामीले कम्पेरिटिभली हेर्दाखेरि महिला र पुरुषमा 6 वर्ष चाहिँ नि ज्येष्ठ नागरिक भनेपछि अब महिलाको चाहिँ नि जनसङ्ख्या बढी हुन्छ भन्ने चाहिँ नि हामीले चाहिँ नि अनुमान गर्न सकिन्छ र नेपालको जनसङ्ख्यामा पनि महिला नै बढी भएको देखिएको छ अहिले हाललाई। र यस्तै गरेर लाइफ एक्सपेक्टेन्सीमा सबभन्दा बढी बाँच्ने देश कुन त भनेर चाहिँ यो अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि चाहिँ सबैभन्दा बढी अहिलेको रेसियोमा चाहिँ इन्डिया 123 कन्ट्रीमा पर्छ भने नेपाल चाहिँ नि 139 राष्ट्रमा पर्छ भनेदेखि अहिले महिला र पुरुषको दुवै जोडेर हेर्दाखेरि 70 वर्ष पोइन्टमा देखिन्छ भनेदेखि महिला 72 वर्ष र पुरुष 69 वर्षको अहिले डाटाले देखाइराखेको छ। र जनसङ्ख्या, ज्येष्ठ नागरिक जनसङ्ख्या यो बढ्दै गएको यो अन्तर्राष्ट्रिय चाहिँ डाटालाई हेर्ने हो भनेदेखि 1950देखि 2050मा हेर्दाखेरि 5.13 देखिन्छ भनेदेखि अब 2050मा चाहिँ नि 16.51 पुग्छ भन्ने यहाँ डाटाले देखाइराखेको छ। र यस्तै गरेर जनसङ्ख्याको हिसाबले हेर्ने हो भनेदेखि अहिले विश्वमा जनसङ्ख्या हेर्दाखेरि 7.8 बिलियन, 2030मा 8.6 पुग्ने छ भनेदेखि 2050मा 9.8 बिलियन पुगिन्छ भनेदेखि यसमध्ये अब ज्येष्ठ नागरिकको जनसङ्ख्या अहिले यहाँ यसरी देख्न सकिन्छ, जुन चाहिँ अहिले विश्वको 65 इयर्स अथवा 65 देखिन्छ 1 बिलियन 2019, 2030मा 1.4 पुग्ने चाहिँ अनुमान गरेका छन्, 2050मा त्यसको ठ्याक्कै डबल पुग्ने देखिएछ भन्दाखेरि अब ज्येष्ठ नागरिकको जनसङ्ख्या यो चाहिँ नि विश्वको जनसङ्ख्याले हेर्दाखेरि चाहिँ नि अब हामीले ज्येष्ठ नागरिकको पक्षमा, ज्येष्ठ नागरिकको क्षेत्रमा हामीले हाम्रो तर्फबाट के गर्न सक्छ, राज्यले के गर्न सक्छ, सङ्घ संस्थाले के गर्न सक्छ त भनेर अब सोच्नुपर्ने कुराहरू चाहिँ यो डाटाले चाहिँ एकदमै हतारका साथ अब गर्नुपर्छ है यो क्षेत्रमा भनेर यो डाटाले चाहिँ देखाइराखेको छ। र अब नेपालको चाहिँ नि 1952 अर्थात् यो पहिलो जनसङ्ख्याको हिसाबले हेर्ने हो भने सबैभन्दा पहिला यस पर्सेन्टेज हेर्नुमा 5% देखिन्छ भनेदेखि अहिले 2021को चाहिँ नि सङ्ख्या हेर्ने हो भने 10.21 अर्थात् डबल नै चाहिँ नि यहाँ पुगेको देखिन्छ। भनेपछि दिन प्रतिदिन यो जनसङ्ख्याको चाहिँ नि हिसाबले ज्येष्ठ नागरिक चाहिँ नि यसरी वृद्धि हुँदै गएकोलाई मध्यनजर राख्दाखेरि अहिले हालको चाहिँ जनसङ्ख्यामा चाहिँ 29,77,318 जनसङ्ख्या देखिएको छ। र यसलाई हामीले प्रोजेक्टेड एल्डरली पपुलेसन नेपालमा चाहिँ 2016देखि 31को प्रोजेक्टेसन हेर्दाखेरि यहाँ डाटाले देखाइराखेको छ र 2031मा 34,15,755 पुग्ने चाहिँ नि यो अनुमान गरिएको छ। र अब यसलाई अब ज्येष्ठ नागरिक चौतारीले हिस्ट्री अफ हेल्थी एजिङमा अलिकति मैले फोकस गर्न गएँ। अब ज्येष्ठ नागरिक चौतारीले हेल्थी एजिङ कसरी गर्ने त, अब के के गर्न सकिन्छ त, अब हाम्रो चाहिँ नि एउटा सानो एउटा सङ्घ संस्थाले गर्न सक्ने काम के त भन्ने विषयलाई मैले अगाडि बढ्दाखेरि यसको हिस्ट्री हेर्दाखेरि हेल्थी एजिङको चाहिँ नि 1992मा चाहिँ नि यसको चाहिँ नि क्यारोलिन वार्थिङटन भन्नेले चाहिँ नि यसको चाहिँ नि यो शब्दलाई चाहिँ नि विकास गरेको देखिन्छ भनेदेखि अमेरिकाको सिनेटले 2021मा यसलाई सेप्टेम्बर मन्थलाई चाहिँ नि हेल्थी एजिङको मन्थ भनेर चाहिँ नि यहाँ निकालेको र उनीहरूले चाहिँ यो पास गरेको चाहिँ नि यहाँ मैले डाटा देखाएँ।
र यसलाई September is a healthy aging भन्ने मन्थबाट चाहिँ नि यो हरेक सेप्टेम्बरलाई चाहिँ हेल्थी एजिङ मन्थ भनेर चाहिँ यहाँ गरिएको छ भनेदेखि यसैलाई अहिले यो कार्लिन वाटलिङले चाहिँ यो healthy lifestyle for adults 45+ भनेर यहाँ देखाएको छ। भनेपछि 45 वर्षदेखि माथि गइसकेपछि अब बिस्तारै ज्येष्ठ नागरिकहरूले चाहिँ हामी हेल्थलाई चाहिँ अलिक बढी कन्सियस हुनुपर्छ है भन्ने खालको एउटा चाहिँ कन्सेप्ट लिएर आएको चाहिँ यहाँ देखिन्छ। र यस्तै गरेर युएनले र यस्तै गरी युएनले 2021देखि 2030लाई the United Nations Decade of Healthy Aging भनेर अहिले काम भइराखेको छ। र यसमा चाहिँ नि is a global collaboration aligning with the last 10 years of the Sustainable Development Goals to improve the lives of older people, their families and the communities in which they live भनेर चाहिँ यो चाहिँ एउटा युनाइटेड नेसनले हेल्थी एजिङको फिल्डमा ठुलो चाहिँ रिसर्च भइराखेको छ। यो भित्र गएर चाहिँ काम भइराखेको छ र यसको चाहिँ यो मैले यो युनाइटेड नेसनको मैले यो उहिले राखेँ। र अब urgently required to research in aging field due to drastically increasing digit of elderly people in the world. अब यसमा अघि मैले डाटामा देखाए अनुसार 2030मा 1.4 बिलियनको छ भनेदेखि ठ्याक्कै त्यो 2050मा 2.1 बिलियन पुग्छ भनेर जब चाहिँ यो डाटाले चाहिँ यो तयार बनाइराखेको छ भनेदेखि यो अन्तर्राष्ट्रिय डाटालाई हामीले हेर्दाखेरि अब हाम्रो जिम्मेवारी के त, अब ज्येष्ठ नागरिक क्षेत्रमा हामीले के गर्न सकिन्छ त, अब सरकारको मुखमाथि ताकेर यो ज्येष्ठ नागरिकको समस्या समाधान नहोला भन्दै हाम्रो तर्फबाट के गर्ने त, हामीले के गर्न सक्छौँ त भन्ने विषयले लिएर मैले यो 5 वर्षको अगाडिदेखि मेरो व्यक्तिगत तर्फबाट इन्डिभिजुअल हिसाबबाट मैले सोच्न थालेँ कि अब ज्येष्ठ नागरिकले के गर्न सकिन्छ त भन्दाखेरि मैले एउटा ज्येष्ठ नागरिक क्षेत्रमा चाहिँ नि यो स्वास्थ्य क्षेत्र समाउनुको मुख्य कारण भनेको ज्येष्ठ नागरिकको चाहिँ जुन एउटा जवानी उमेरमा भनौँ न, उमेरमा चाहिँ नि मैले 15 वर्ष चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ नि एउटा समय बिताउने अवसर पाएँ र त्यहाँ सिकेका जानेका कुराहरूलाई र यो अहिले यो ज्येष्ठ नागरिकको उमेरमा पुगिसकेपछि अब ज्येष्ठ नागरिक फिल्डमै मैले केही गर्नुपर्छ है भनिसकेपछि आफूले जानेको स्वास्थ्य क्षेत्रलाई नै मैले एउटा प्यारामेडिकलको हिसाबले चाहिँ नि मैले सिकेका कुराहरूलाई अब ज्येष्ठ नागरिक चौतारीमा चाहिँ मैले एउटा संस्था खोलेर म अब ज्येष्ठ नागरिक क्षेत्रमा स्वास्थ्यमा के गर्न सक्छु त भन्ने खालको एउटा विषय लिएर इन्डिभिजुअलको हिसाबले एनजिओ अथवा व्यक्तिगतको चाहिँ एउटा सोचाइलाई एनजिओमा परिणत गरेर मैले ज्येष्ठ नागरिक चौतारीको चाहिँ नि विकास गरेँ, जसको चाहिँ यो लोगो यही नै हो। र यो ज्येष्ठ नागरिक चौतारीको लोगो मैले यहाँहरूलाई देखाएँ। र यो चौतारीको लोगो चाहिँ मैले अमेरिकामा बस्दाखेरि अब ज्येष्ठ नागरिक फिल्डमा मैले के गर्ने त भनेर ज्येष्ठ नागरिक फिल्डमा म अमेरिकामै चाहिँ नि बस्दाखेरि 2 वर्ष नेपाल आउनुभन्दा पहिला 2019मा म चाहिँ नेपाल फर्केको भने 2017मा मैले यो सोच निकालेँ र यो लोगो बनाएँ। पहिला मैले सुरु मैले यो लोगो बनाएँ। यो ज्येष्ठ नागरिकको लोगो चाहिँ बनाइसकेपछि अब मैले अनि अमेरिकामा लगभग 21वटा राज्यमा चाहिँ नि मैले अध्ययन गर्न थालेँ र मैले प्रत्यक्ष भिजिट गरेर त्यहाँको देशको चाहिँ नि भनौँ न विभिन्न चाहिँ नि देशहरूमा चाहिँ नि घुमेर त्यहाँका चाहिँ नि ओल्ड एज होमहरू भए, त्यहाँ चाहिँ नि अब त्यो विभिन्न चाहिँ ज्येष्ठ नागरिकहरूको चाहिँ नि त्यहाँ बस्ने बसोबास गर्ने त्यहाँका चाहिँ नि रिसर्च गर्न थालेँ र करिब करिब 2 वर्षको चाहिँ नि अध्ययनपछि मैले 21वटा राज्यमा चाहिँ नि पुगेर प्रत्यक्ष चाहिँ नि त्यहाँको हेरिसकेपछि अब म चाहिँ नि नेपालमा फर्केपछि मैले ज्येष्ठ नागरिक चौतारी खोल्छु भनेर त्यसपछि मैले मेरो चाहिँ यो जन्मथलो यो गोदावरी नगरपालिका वडा नम्बर 12 ठेचो मेरो जन्मथलो हो। र यो थलोमा आएर मैले चाहिँ नि यो जुन यहाँ ठेचो भनेर मैले लेखेको छु, यो जुन बागमतीको चाहिँ यो के अरे उयोभित्र यो ललितपुर जिल्ला अन्तर्गत यो ठेचोमा पर्ने चाहिँ नि यो चाहिँ यो गाउँ हो। र म जहाँ जन्मेको छ मैले जन्मथलोमा कर्म गर्नुपर्छ र जन्मेर मात्रै हुँदैन, यो जन्मेको ठाउँलाई आफूले कर्म गर्नुपर्छ भनेपछि आफ्नो एउटा चाहिँ जिम्मेवारी भनौँ न, एउटा पारिवारिक जिम्मेवारी चाहिँ नि छोरा छोरीहरूलाई चाहिँ एउटा आफ्नो खुट्टामा उभ्याइदिइसकेपछि अब मैले चाहिँ नि ज्येष्ठ नागरिक फिल्डमा काम गर्नुपर्छ र कर्मथलोमा चाहिँ जन्मथलोमा कर्म गर्नुपर्छ भनेर त्यसपछि अमेरिकाको चाहिँ 17 वर्ष चाहिँ अमेरिकामा बसेर त्यसपछि म नेपालमा आएर यो ज्येष्ठ नागरिक चौतारीको मैले परिकल्पना गरेर त्यसपछि यसको मैले पुरा नाम ज्येष्ठ नागरिक चौतारी केन्द्रीय कार्यालय ठेचो भनेर अहिले म यो ठेचोमा मैले यो संस्था खोलेर करिब 5 वर्षदेखि म यो काममा लागिराखेको छु। र यो संस्थाको मुख्य उद्देश्य के त भन्ने विषयमा चाहिँ नि मैले यो ज्येष्ठ नागरिक चौतारीको जन्म चाहिँ नि मैले यहाँ लेखेको छु। Establish on August 29, 2019 अर्थात् भाद्र 12 गते 2076मा यस संस्थाको चाहिँ मैले विधिवत ललितपुर जिल्लाको चाहिँ नि उसमाबाट, ललितपुर जिल्लाको उसबाट के भन्छ सिडिओ कार्यालयबाट चाहिँ नि अनुमति लिएर मैले यो संस्था चाहिँ नि मैले सुरु गरेँ। र यो सुरु गरेको चाहिँ नि यसको मुख्य मिसन भनेको to promote and protect the health rights of the senior citizens of Nepal भन्ने चाहिँ मेन यसको मिसन छ भन्दा के अरे मिसन छ भने र senior citizen is dedicated to healthy aging in the community of Nepal by a healthy aging activities program promoting awareness of needs and resources that support senior citizen through life transition भनेर यसको मेन मिसन राखेर मैले यो संस्था सुरु गरेँ। र यसको मेन अब्जेक्टिभ भन्नाले चाहिँ नि यो senior citizen is a community based civil society organization dedicated to improve the health status of senior citizen in the localities. Its main objective is to provide the medical or health care support and empower senior citizens in promoting their health and overall social well-being in the communities. Sorry. Raw in this context, SSC has been engaged. अब ज्येष्ठ नागरिक चौतारीले के गरेको छ त भन्ने कुरामा चाहिँ नि preventing and controlling non communicable disease, यसको preventing and controlling the non communicable disease. अब हामीले कम्युनिकेबल डिजिजपट्टि त हामीले गर्न सक्दैनौँ, किनभने कम्युनिकेबल डिजिजपट्टि चाहिँ अब धेरै कुराहरूको चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ भने नन कम्युनिकेबल हामीले के गर्न सक्छौँ त भन्ने विषयमा चाहिँ which has been one of the serious health issues the senior citizens are facing in the recent years in order to provide direct medical support, blood pressure and other medical checkups, psychosocial counseling and support as needed. भनेपछि अब अहिले हाम्रो ज्येष्ठ नागरिक चौतारीले गर्ने भनेको हप्तावारी, केन्द्रीय कार्यालयमा चाहिँ हप्तावारी गरिन्छ भने अन्य चाहिँ शाखामा चाहिँ हरेक महिनाको विभिन्न दिनहरू चाहिँ छुट्याएर काम गरेको छ। जस्तै भोलि 16 गते बोसीगाउँ, काठमाडौँको चाहिँ बोसीगाउँमा चाहिँ नि कार्यक्रम छ, भोलि म त्यहाँ जानुपर्ने हुन्छ भनेपछि त्यसरी मैले एउटा हरेक दिन छुट्याएर हरेक चाहिँ ठाउँमा चाहिँ छुट्टै छुट्टै चाहिँ महिनामा चाहिँ कार्यक्रम गर्दै आएको छु। त्यहाँ गर्ने कार्यक्रम भनेको चाहिँ निःशुल्क सुगर चेकअप गर्ने, त्यसपछि प्रेसर चेक गर्ने र उहाँलाई एक्सर्साइज गराउने र खानपिनमा कस्तो हुनुपर्छ भन्ने एउटा काउन्सिलिङ जस्तो काम गरेर म आइराखेको छु। र यस्तै सिलसिलामा म अहिले जस्तो अमेरिकामा मैले 21वटा जिल्ला घुमेँ भनेदेखि अब नेपालमा चाहिँ 77 जिल्ला घुम्ने मेरो योजना छ। र त्यहाँ जिल्ला घुम्ने काममा चाहिँ मेन गरेर old age home, day care center and old age होम्सहरू अथवा प्राइभेटहरूको अवस्था कस्तो छ त भनेर म अहिले त्यसको चाहिँ नि रिसर्चमा पनि अहिले जिल्लाभरमा चाहिँ गर्दैछु। र 77 जिल्लामध्ये 31 जिल्ला अहिले म घुमिसकेको छु र 31 जिल्लामा मैले एउटा नेटवर्किङको पनि मैले कनेक्सन गरिसकेको छु। अहिले काठमाडौँ ललितपुरमा बसेर 31 जिल्लाका ज्येष्ठ नागरिकहरूको विषयमा कुनै कार्यक्रम गर्नु पर्यो, त्यहाँका ज्येष्ठ नागरिकहरूसँग भिजिट गर्नु पर्यो भनेदेखि म अहिले यहीँबाटै एउटा चाहिँ सञ्जाल बनाएको छु र यहाँबाट अहिले मैले कार्यक्रमहरू केही गर्नु पर्यो, केही सल्लाह गर्नु पर्यो अथवा ज्येष्ठ नागरिक विषयमा के भइरहेको छ जानकारी गराउनु पर्यो भनेदेखि यो नेसनल सिनियर सिटिजन्स भन्ने एउटा यो फेसबुकमा पनि मैले उ गरेको छु, यहाँहरू त्यसमा जोइन हुन सक्नुहुन्छ। र हामीले हरेक चाहिँ ज्येष्ठ नागरिक एक्टिभिटिजहरू त्यो चाहिँ नि फेसबुकमा राखेर हामीले जानकारी गराउँदै आएका छौँ। र भविष्यमा अहिले भर्खरै सुदूरपश्चिम र पश्चिम कर्णाली प्रदेशमा भर्खरै म यो बर्खाभन्दा अगाडि भर्खर चाहिँ यो अध्ययन गरेर फर्केको छु र लगभग पश्चिम क्षेत्रको अब अलिकता बाँकी छ र त्यसपछि म पूर्व क्षेत्रतिर लाग्ने मेरो योजना छ र भविष्यमा मेरो 77 जिल्ला पुर्याउने मेरो लक्ष्य छ। र यस्तै गरेर ज्येष्ठ नागरिक चौतारीले Nepal has 7 province and 77 districts. SSC is planning to be open first phase in the each province 7 branches and second phase in each district 7 branches as a pilot project in future where there are remote areas. विशेष गरेर यो ज्येष्ठ नागरिक चौतारीले जहाँ जहाँ सुविधा भएको छ त्यो ठाउँमा भन्दा पनि जुन ठाउँमा चाहिँ स्वास्थ्य क्षेत्र अलिकति ज्येष्ठ नागरिकहरू पाएको छैन त्यो ठाउँलाई चाहिँ अलिकति मध्यनजर गरिएको छ, जहाँ चाहिँ दुर्गम क्षेत्र, जहाँ चाहिँ त्यो ठाउँमा चाहिँ हामी र अब अहिले हामीले ज्येष्ठ नागरिक चौतारीले कुनै ठाउँमा गरेको छौँ भनेदेखि त्यहाँ चाहिँ सम्पूर्ण कभर गर्ने अथवा त्यो गर्न सक्ने हैसियतको चाहिँ होइन, तर एउटा पाइलट प्रोजेक्ट अथवा एउटा नमुनाको रूपमा ज्येष्ठ नागरिक चौतारीले गरेको कामहरू के हो, एउटा नमुनाको रूपमा कार्य गरेका छौँ। र यसमा चाहिँ अब विभिन्न चाहिँ मन्त्रालय भयो, चाहिँ त्यसपछि स्वास्थ्य मन्त्रालय भयो, अनि ज्येष्ठ नागरिकसँग सम्बन्धित विषय व्यक्ति सङ्घ संस्थाहरूलाई पनि हामीले प्रोजेक्टले चाहिँ कतिको फलदायी छ, अब ज्येष्ठ नागरिकमा दिन प्रतिदिन जनसङ्ख्या बढ्दै गएकोमा यसले कतिको चाहिँ सहयोग पुर्याउँछ त भन्ने चाहिँ एउटा अनुसन्धान, अध्ययन अनुसन्धानको विषय पनि छ। र यसरी अहिले Kathmandu, Lalitpur and Kavre, these districts are under Bagmati province. अहिले बागमती प्रोभिन्स अन्तर्गत परेको छ भन्दै जिल्ला चाहिँ तिनवटा अहिले कभर गरेका छौँ र त्यसमध्ये अहिले ललितपुर पाइलट प्रोजेक्टको रूपमा र यहाँ सर हेरेँ मैले चाहिँ सबै पढिनँ। र यसमा 6 नम्बरमा हेर्नु होला, 6 नम्बर चाहिँ यो बागमती गाउँपालिका गिम्दी भन्ने छ। यो ललितपुरको अन्तिम भाग अर्थात् मकवानपुरको अर्को जिल्लामा चाहिँ छुने र सबैभन्दा दुर्गम यो ललितपुरको जिल्ला सदरमुकामसँग जोडेको, काठमाडौँसँग जोडेको जिल्ला भए पनि बागमती जिल्ला गिम्दीमा जाने हो भनेदेखि यो के अरे सुदूरपश्चिम अथवा यो कर्णाली प्रदेशको गाउँभन्दा कम छैन, त्यति चाहिँ दुर्गम ठाउँ छ, जुन ठाउँमा चाहिँ एकदमै चाहिँ नि ओझेलमा परेको चाहिँ गाउँ छ। भनेपछि ललितपुर जिल्लाको चाहिँ काठमाडौँबाट नजिक भए तापनि त्यो चाहिँ नि एउटा दुर्गम क्षेत्र छ। भनेपछि यो ज्येष्ठ नागरिक चौतारीले त्यो ठाउँमा पनि एउटा शाखा खोलेर कार्यक्रम गरेको छ भने आज यो जुन यो 15 गतेको चाहिँ यो अक्टोबर 1 15 गते आज चाहिँ त्यहाँ कार्यक्रम भएको थियो र त्यहाँको चाहिँ भर्खरै मैले रिपोर्टिङ लिएको छु र त्यो ठाउँमा चाहिँ बर्खाले गर्दाखेरि म त्यहाँ पुग्न सकिरहेको छैन र त्यहाँ नै हामीले चाहिँ ज्येष्ठ नागरिक चौतारीले एउटा चाहिँ नि 8 जनाको चाहिँ नि एउटा भोलिन्टियरहरू चाहिँ ट्रेनिङ गराएर त्यहाँ चाहिँ स्वास्थ्य कर्मीहरूलाई चाहिँ नि साथ लिएर त्यो कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आएका छौँ। भने यस्तै गरेर काठमाडौँमा भोलि हामी 16 गते काठमाडौँको यो बोसीगाउँ वार्ड नम्बर 10 मा चाहिँ कार्यक्रम हुन्छ भोलि। र यसरी विभिन्न क्षेत्रमा हुन्छ भने काभ्रेमा चाहिँ नि अस्ति 12 गते भएको थियो भन्दा यो पनौतीको ख्याको भन्ने ठाउँमा शाखा खोलेर अहिले यो ज्येष्ठ नागरिक चौतारीले 8वटा क्षेत्रबाट चाहिँ हामीले सेवा पुर्याउँदै आएका छौँ। र यसरी सेवा पुर्याउनेमा अहिले यो ज्येष्ठ नागरिक चौतारीले यो विभिन्न व्यक्तिहरू यो भोलिन्टियरहरूलाई चाहिँ हामीले चाहिँ एउटा सहकार्य गरेर काम गर्दै आएका छौँ भने अहिले यसमा हामीले 11 जनाको एउटा कार्य समितिको चाहिँ एउटा ऊ छ, यहाँ मैले फोटो देखाइराखेको छु। यस्तै गरेर यहाँ सल्लाहकारमा चाहिँ हामीसँग चाहिँ 9 जना व्यक्ति हुनुहुन्छ, जसमा हामीसँग यहाँ चाहिँ अहिले 9 जना व्यक्तिहरूमध्ये एउटा लोयर हुनुहुन्छ यो प्रकाश महर्जन, यो हाम्रो छेउछेउकै हुनुहुन्छ। यो डाक्टर बुद्धबहादुर कार्की हुनुहुन्छ, उहाँ चाहिँ यो सुगर सम्बन्धी कन्सल्ट्यान्ट डक्टर हुनुहुन्छ। यो डाक्टर अनन्त अर्याल हुनुहुन्छ, हाम्रो जेरियाट्रिसियन डाक्टर, यो ज्येष्ठ नागरिकै डक्टर हुनुहुन्छ। र त्यस्तै गरेर हाम्रो होमनाथ चालिसे हुनुहुन्छ, उहाँ होमनाथ चालिसे चाहिँ यो जेरियाट्रिसियन सम्बन्धी स्पेसलिस्ट चाहिँ उहाँले चाहिँ त्यसमा पिएचडी गर्नुभएको छ भने उहाँ अहिले मेरो पिएचडीको चाहिँ नि गुरु पनि उहाँ नै हुनुहुन्छ, मेरो यो होमनाथ चालिसेज्यू। र त्यस्तै गरेर हाम्रो झबिन्द्र भण्डारी हुनुहुन्छ, त्यसपछि हाम्रो यो बाबुकाजी बस्नेत हुनुहुन्छ, उहाँहरू पनि यो स्वास्थ्य क्षेत्रकै व्यक्ति हुनुहुन्छ भने डाक्टर सुनिता शर्मा हाम्रो हेल्पेज इन्टरनेसनलमा काम गर्नुहुन्छ र उहाँ पनि अहिले यो उहाँ नर्सिङ पेसामा चाहिँ नि हुनुहुन्थ्यो र अहिले उहाँ चाहिँ स्पेसली अहिले एडमिनिस्ट्रेटिभ काम गर्नुहुन्छ भने त्यस्तै गरेर यो शान्ता थापा मगर यो नर्सिङ पेसाको हुनुहुन्छ, उहाँले यो नर्सिङमा मास्टर गर्नुभएको हुनुहुन्छ। र त्यस्तै गरेर यहाँ डक्टर यो प्रवीण बस्नेत भने हाम्रो सञ्चार सल्लाहकार हुनुहुन्छ। त्यसरी यो सल्लाहकारहरूको चाहिँ नि विभिन्न चाहिँ नि एउटा उसबाट यो ज्येष्ठ नागरिक चौतारीको चाहिँ नि एउटा प्रोफाइलबाट हामी काम गरिराखेका छौँ भने हामीले यो कर्मचारीको रूपमा पनि यहाँ 5 जनाको मैले यहाँ फोटो राखेको छु र यो विभिन्न चाहिँ क्षेत्रमा चाहिँ यो हुन्छ भने तर यो ज्येष्ठ नागरिक चौतारीले विभिन्न चाहिँ फिल्डमा काम गरे पनि सम्पूर्ण व्यक्तिहरूलाई हामीले ज्येष्ठ नागरिक चौतारीबाट कसैलाई पनि तलब खुवाउन सकेको छैनौँ, हामीसँग त्यस्तो फाइनेन्सियल केही पनि छैन। उहाँहरू सबैजना यो ज्येष्ठ नागरिकमा सहयोग गर्न एकदम भित्री मनदेखि नै आउनु भएर यो ज्येष्ठ नागरिक चौतारी सुचारू रूपले अगाडि बढ्ने अवसर पाइराखेको छ। त्यस्तै गरेर हामीले विभिन्न 8वटा शाखामा चाहिँ नि लगभग 50 जना चाहिँ भोलिन्टियरहरू हुनुहुन्छ र भोलिन्टियरहरू त्यसमा चाहिँ नि कुनै स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, कुनै चाहिँ यो स्वास्थ्यसँग सम्बन्धित अनि कसैले चाहिँ भोलिन्टियर गरिराख्नु भएको छ र उहाँलाई हामीले चाहिँ ट्रेनिङ गराएर उहाँले चाहिँ यो हामीले चाहिँ कार्यक्रमहरूमा चाहिँ नि समावेश गरिराखेका छौँ। र यो अहिले मैले यहाँ फोटो देखाएको छु, यो 8वटा मध्ये लगभग 50 जना भोलिन्टियरहरू हामीसँग यो 8वटा शाखामा चाहिँ नि अहिले कार्यरत हुनुहुन्छ। र यो मास्टर ग्रुप यो केन्द्रीय कार्यालयमा हुने एउटा मैले फोटो देखाएँ, यसमा विभिन्न चाहिँ नि हाम्रो स्वास्थ्य कर्मीदेखि लिएर चिकित्सक, हाम्रो यो के अरे कानुनी सल्लाहकार, अनि हाम्रो यहाँ एकजना भन्टे हुनुहुन्छ, चण्डीमो भन्टे, उहाँ चाहिँ यो संस्थाको कोषाध्यक्ष हुनुहुन्छ र यो संस्थाको कोषाध्यक्ष काम गर्नुहुन्छ।
र यस्तै गरेर यो चाहिँ स्वास्थ्यकर्मी, यो चाहिँ यो स्वास्थ्यकर्मी यो छुट्टै यो चाहिँ हाम्रो ज्येष्ठ नागरिक चौतारीमा काम गर्ने चाहिँ डक्टरदेखि लिएर नर्सहरू हुनुहुन्छ। र यहाँहरूलाई मैले के जानकारी गराएँ भने ज्येष्ठ नागरिक चौतारीले एउटा ज्येष्ठ नागरिक स्वास्थ्य विशेषाङ्क भन्ने किताब निकालेको छु। यो स्वास्थ्य विशेषाङ्क किताब कसैलाई लाइभ चाहिन्छ भने हजुरले सम्पर्क गर्नुहोला। यदि हजुरहरूले डिजिटलमा हेर्नुहुन्छ भने यो किताब डिजिटलमा पनि उपलब्ध छ। र यो बुकमा चाहिँ नि हजुरहरूलाई ज्येष्ठ नागरिकमा हुनुपर्ने चाहिँ ज्येष्ठ नागरिकको उमेरमा भइसकेपछि के के रोग लाग्छ त भनेर सम्पूर्ण विषयको चाहिँ नि एउटा किताब तयार पारेको छु। र यो ज्येष्ठ नागरिक स्वास्थ्य विशेषाङ्क भनेर यसको यो किताबको मैले नाम राखेको छु। र यो किताब हजुरहरूलाई आवश्यक परेमा अथवा डिजिटलको आवश्यक परेमा मलाई इमेलमा सम्पर्क गर्नुहोला, म हजुरहरूलाई मैले इमेल दिन्छु। र यसमा एकदमै उपयुक्त जस्तो ज्येष्ठ नागरिकहरूले खाना कस्तो खानु हुने, एक्सर्साइज कस्तो गर्नुहुने, कस्तो गर्नु नहुने र कुन कुन रोग ज्येष्ठ नागरिकहरूलाई लाग्छ, त्यो नलाग्नुको लागि यहाँ ज्येष्ठ नागरिकहरूले के के चाहिँ यो प्रिभेन्सन गर्न सक्नुहुन्छ भन्ने चाहिँ नि विषयलाई चाहिँ मुख्य विषयवस्तु लिएर यो लगभग 15 जना 16 जना चाहिँ विशेषज्ञ डाक्टरहरूको चाहिँ एउटा एकमुष्ट लेखहरूको चाहिँ आर्टिकलको यो किताब पनि बनाएको छु। अनि विभिन्न क्षेत्रबाट यो ज्येष्ठ नागरिक चौतारीले स्वास्थ्यसँग रिलेटेड कुराहरूलाई नै फोकस गरेर काम गर्दै आएको मैले यहाँ जानकारी गराएँ। र यस्तै गरेर ज्येष्ठ नागरिकले हरेक चाहिँ ज्येष्ठ नागरिकको चाहिँ एउटा अभिलेखीकरण, यो ज्येष्ठ नागरिक चौतारीको यो अभिलेख बुक मैले यहाँ देखाएँ। यो अभिलेख बुक मार्फत चाहिँ सम्पूर्ण ज्येष्ठ नागरिकहरूको जुन ज्येष्ठ नागरिकसँग आबद्ध हुनुहुन्छ हरेक व्यक्तिलाई हामीले प्रति व्यक्ति एउटा किताब यो बुक दिन्छौँ। र बुक दिएर चाहिँ यो बिरामीहरूको यो ज्येष्ठ नागरिकहरूमा हुनुपर्ने के त भन्दाखेरि सुगरको अवस्था, प्रेसरको अवस्था, पढ्न जानेहरूले आफ्नो स्वास्थ्यको अवस्था कस्तो छ त भनेर उहाँहरूले चाहिँ नि त्यो आफैले अध्ययन गर्न सक्नुहुन्छ। र त्यो अध्ययन गरेर उहाँहरूले चाहिँ नि यो प्रेसर बढी अथवा सुगर बढी छ भनेदेखि हाम्रो डाक्टर बुद्धबहादुर कार्की चाहिँ यो थेचोकै हुनुहुन्छ। उहाँले चाहिँ निःशुल्क चाहिँ नि मैले रिफर गरेर पठाएपछि उहाँले चाहिँ यो चाहिँ नि रेकर्ड हेरेको आधारमा ज्येष्ठ नागरिकहरूलाई औषधि चाहिँ प्रिस्क्रिप्सन गरिदिनुहुन्छ। र ज्येष्ठ नागरिक चौतारीले अहिले प्रिस्क्रिप्सनसम्म चाहिँ गरिदिनु छ, तर औषधिको व्यवस्था चाहिँ हामीले गर्न सकेका छैनौँ। र जाँच्ने र उहाँको अवस्था हेर्ने र उहाँलाई चाहिँ डक्टरको चाहिँ एउटा सुविधा उपलब्ध गराउने यो ज्येष्ठ नागरिक चौतारीले केन्द्रीय कार्यालय मार्फत चाहिँ यो काम भइराखेको छ। र उहाँहरूलाई यो किताब राख्नुको लागि हामीले झोला पनि उपलब्ध गराएका छौँ। र यो झोलामा चाहिँ विभिन्न चाहिँ यो इन्फर्मेसनहरू पनि राखेका छौँ। यहाँहरूले चाहिँ यो ज्येष्ठ नागरिक चौतारीको यो वेबसाइट पनि हेर्न सक्नुहुन्छ। र मैले अहिले भनेका केही सर्ट कुराहरू त यसमा मैले भनेँ र बाँकी कुराहरू हजुरले यो वेबसाइटमा पनि हेर्न सक्नुहुनेछ। यहाँहरूले वेबसाइट चाहिँ यहाँ मैले राखेको वेबसाइटहरू हजुरले हेरेर बढीभन्दा बढी जानकारी लिन सक्नुहुनेछ। र यस्तै गरेर यो ज्येष्ठ नागरिक चौतारीले गर्दै आएको विभिन्न एक्टिभिटिजहरू जस्तै प्रेसर लिन लागेको, सुगर चेक गराउन लागेका यो एक्टिभिटिज मैले यहाँलाई फोटोमा देखाएँ। र यसरी चाहिँ यहाँ विभिन्न चाहिँ एक्टिभिटिजहरू हुन्छ। यो चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरू जुन चाहिँ यो हेल्थ एसिस्टेन्टहरूले चाहिँ गर्नुहुन्छ। र यो के अरे यो चाहिँ सुगर चेकअप भइराखेको छ यहाँ। र यस्तै गरेर ज्येष्ठ नागरिक चौतारीले विशेष गरेर ज्येष्ठ नागरिकलाई यो चेयर योगा भन्ने एउटा चाहिँ मैले यो अमेरिकामा चाहिँ सिकेर आएर अहिले ज्येष्ठ नागरिकहरू म चेयर योगा गराउँछु। यो चेयर योगा भनेको चाहिँ नि ज्येष्ठ नागरिकहरूलाई कुर्सीमा राखेर गराउने योगा हो। Chair yoga is a great way for the older adults to get the wonderful health benefits of yoga. It also makes yoga accessible to more people. अनि ज्येष्ठ नागरिक चौतारीले चाहिँ गर्दै आएको एउटा अर्को एउटा थप काम भनेको चाहिँ नि ज्येष्ठ नागरिकहरूलाई जाँचेर मात्रै हुँदैन, उहाँहरूले चाहिँ बढी एक्सर्साइज गराउनुपर्छ, उहाँहरूलाई बढी शारीरिक व्यायाम गराउनुपर्छ भन्ने चाहिँ मेन अब्जेक्टिभ लिएर उहाँहरूलाई चाहिँ गराइन्छ भने अब यो चेयर योगाबाट बेनिफिट के त भन्ने विषयमा चाहिँ मैले हजुरलाई फोटोबाट देखाएँ। Low impact of joints, improve flexibility, reduce stress, helps manage pain, improve circulation, prevents depression and anxiety, improve balance, helps lower blood pressure. भनेपछि यो प्रेसर पनि कम गराउँछ भनेर चाहिँ नि यो चाहिँ नि चेयर योगाले चाहिँ नि गराएको कुराहरू मैले यहाँ जानकारी गराएँ। र यो रेगुलर फिजिकल एक्टिभिटिज हेल्पले चाहिँ के के गर्छ त भन्दाखेरि चाहिँ यो हार्ट डिजिजलाई चाहिँ कन्ट्रोल गर्ने, stroke, diabetes, breast cancer, colon cancer यस्तालाई चाहिँ नि राम्रो गर्छ अथवा यो हुनबाट बचाउँछ भन्ने चाहिँ नि ऊ छ भनेदेखि it can improve the mental health, mental हेल्थलाई पनि यसले साथ दिन्छ भने यस्तै गरी quality life of well being भनेर हामीले यहाँ चाहिँ यो क्वालिटी लाइफमा चाहिँ गरिन्छ भने let's be active, let's beat non communicable disease चाहिँ नि यो जुन यसले गर्दाखेरि चाहिँ नन कम्युनिकेबल डिजिजलाई चाहिँ नि जति एक्टिभ भयो त्यति चाहिँ नन कम्युनिकेबल कम हुन्छ, सुगर प्रेसर कम हुन्छ भन्ने चाहिँ यसबाट चाहिँ मैले जानकारी गराएँ।
र यो शारीरिक यो चेयर योगा गराउनलाई चाहिने सामानहरू मैले यहाँ फोटो देखाएँ। र यो अकुप्रेसर म्याट हो। यो अकुप्रेसर म्याटले चाहिँ हजुरहरू हामीले चाहिँ यो यहाँ चाहिँ यो यसले म्याग्नेटले चाहिँ हामीलाई यो खुट्टाले चाहिँ टेकेर चाहिँ एक्सर्साइज गर्ने यो सामान हो। यसबाट चाहिँ हामीले प्रेसरहरू सुगरहरू कम गराउँछ भन्ने चाहिँ यो उ भएको छ। यहाँ यो विभिन्न यो सुगर जाँच्ने भयो, यो डम्बेलहरू भयो, यो एक्सर्साइज गराउने यो चाहिँ यो ग्रिपरहरू भए, यस्ताबाट चाहिँ हामीले चाहिँ नि यो के भन्छ चेयर योगा गराउँदै आएको छु। र चेयर योगा गराउने मैले एउटै दुइटा यहाँ फोटोहरू राखेको छु, यहाँहरूलाई मैले यो फोटोबाट अलिकति प्रदर्शन गराएँ। यो चेयर योगा चाहिँ कुर्सीमा राखेर गराउने भएर यसलाई चेयर योगा भनेको हो। यहाँ यस्तो खालको एउटा एक्सर्साइजहरू गराउँदै आएको छ र यसरी यो चाहिँ नि विभिन्न चिजहरूबाट हामी एक्सर्साइज गराउँछौँ। र यो चेयर योगा मार्फत अब चाहिँ हामीले एउटा थेचो व्यायाम चौतारी अर्थात् एउटा पब्लिक पार्क पनि बनाएका छौँ। यो पब्लिक पार्कमा चाहिँ हामीले यस्तो खालको एउटा चाहिँ नि इक्विपमेन्टहरू जडान गरेका छौँ। यो हाम्रो यो केन्द्रीय कार्यालय नजिकै लगभग 5 मिनटको हिँडाइमा यो ठाउँमा पुगिन्छ। यो जङ्गलको बिचमा छ, एकदम फ्रेस हावा आउने ठाउँमा राखिएको छ। र यो चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ एउटा शारीरिक व्यायाम गर्ने यो इक्विपमेन्टहरूबाट पनि हामी एक्सर्साइज गराउँदै आएका छौँ। भनेपछि हामीले विभिन्न क्षेत्रबाट बढीभन्दा बढी ज्येष्ठ नागरिकहरूलाई एक्टिभिटी गराएर स्वास्थ्य राख्ने चाहिँ कार्यमा काम गरिराखेको छ। र यसरी ज्येष्ठ नागरिकहरूले यस्तै गरेर एक्टिभिटिजहरू भएको यो हजुरहरूले मैले एउटा दुईवटा फोटो देखाएँ। र यसरी हामी चाहिँ नि विभिन्न एक्सर्साइज गर्ने चाहिँ यो मिसिनबाट पनि गर्न सकिन्छ भन्ने यो पब्लिक पार्कमा राखिएको छ। र अहिले थेचोमा यस्तै खालको पब्लिक पार्कमा 4वटा चाहिँ ठाउँमा चाहिँ यस्ता मिसिनहरू राखेर ज्येष्ठ नागरिकहरूलाई 5 मिनटभन्दा बढी हिँडेर पुग्नु त्यहाँ पुग्ने ठाउँहरूमा यस्ता खालका मिसिनहरू जडान गरेर एक्सर्साइज गराउँदै आएको छ। र यही सिलसिलामा अब ज्येष्ठ नागरिकहरूलाई स्वस्थ कसरी राख्ने त, क्वालिटी अफ लाइफ ओल्डर पिपलमा चाहिँ कसरी गर्ने त भनेर मैले यो अहिले बुढेसकालमा पनि भनौँ न ज्येष्ठ नागरिक भएर पनि म अहिले यस विषयमा यो quality of life of older पिपलको विषयमा चाहिँ मैले यो शोध कार्य अथवा पिएचडी गर्दैछु। र यसमा चाहिँ exploratory study of senior citizens of Godavari municipality, मैले चाहिँ यो गोदावरी म्युनिसिपालिटी अथवा गोदावरी नगरपालिकाकै एउटा डाटा कलेक्सनको काम गरिसकेको छु। र यो गोदावरी नगरपालिका 14वटा वडा छ। 14वटा वडामा चाहिँ क्लस्टर गरेर अथवा 14वटा चाहिँ वडा चाहिँ डिभाइड गरेर यहाँबाट चाहिँ लगभग मैले 550जना ज्येष्ठ नागरिकहरू, महिला 301जना र पुरुष 249जना, यो 14वटै वडाबाट चाहिँ मैले डाटा कलेक्सन गरेर अहिले मेरो थेसिसको चाहिँ तयारी हुँदैछ। र यो थेसिसको तयारी लगभग एन्डिङ पोइन्टमा पुगेको छ। डाटा कलेक्सन पछि अहिले थेसिस काम भएको छ। अब म थेसिस बुझाउँदैछु, मेरो 1-2 महिनापछि मेरो थेसिस बुझाउँदैछु र मेरो पिएचडीको अन्तिम चरणमा पुगेको छ। र यसरी मेरो क्वालिटी अफ लाइफमा गर्दैछु भनेदेखि यसको परिभाषा के त भनेर डब्लुएचओले गरेको मैले एउटा अलिकति परिभाषा राखेको छु। And individuals perception of their position in life in the context of the culture and the value system in which they live and in a relation to their goals, expectation, standards and concerns. यो चाहिँ डब्लुएचओको चाहिँ यो मैले परिभाषा राखेको छु भने यस्तै गरेर अर्को एउटा छ standard indicators of the quality life. Quality life हुनलाई के के आवश्यक पर्छ त भन्ने विषयमा चाहिँ नि health, employment, the environment, physical and mental health, education, recreation and leisure time, social belongings, religious beliefs, safety, security and freedom. यति चिजहरू चाहिँ ज्येष्ठ नागरिकको यदि भएको खण्डमा चाहिँ नि एउटा क्वालिटी अफ लाइफको चाहिँ परिभाषा हुन्छ है भन्ने अध्ययनलाई मैले अगाडि बढाइराखेको छु। अब यसमा मैले यस विषयमा अगाडि बढाइराखेको छु। र यहाँ फोटोबाट चाहिँ हजुरहरूलाई स्पष्ट अझै के हुन्छ भने मैले अघि बोलेको कुराहरू यो फोटोबाट चाहिँ स्पष्ट हुन्छ कि यी क्वालिटी अफ लाइफमा हुनुपर्ने चाहिँ नि चिजहरूको चाहिँ नि यो कम्पोनेन्टहरू मैले यहाँ फोटोबाट देखाएँ। यहाँहरूलाई अघि मैले भनिसकेँ, यही विषयलाई मैले यो फोटोबाट देखाएँ। र यो अध्ययनको सिलसिलामा र यो major themes related quality of life has emerge in the study भनेर मैले यहाँ राखेको छु। र यो क्वालिटी लाइफमा चाहिँ नि के के हुनुपर्छ भन्ने विषयमा अझै विस्तृतमा चाहिँ मैले फिजिकल मोबिलिटी हुनु पर्यो, फाइनेन्सियल इस्यु, फाइनेन्सियल बलियो हुनु पर्यो, केयर गिभर इस्यु जस पनि हुनु पर्यो, फिजिकल एन्ड मेन्टल हेल्थ पनि राम्रो हुनु पर्यो, चेन्जिङ फ्यामिली सिस्टम। अब अहिले हाम्रो दिन पर दिन हाम्रो फ्यामिली सिस्टम चेन्ज हुँदैछ, त्यसले गर्दा हामीले चाहिँ अब फ्यामिलीमा कसरी बस्ने भन्ने चाहिँ नि कुराहरूमा पनि अब यो यङ जेनेरेसन चाहिँ सबै बाहिर गइराखेको भएर अब ज्येष्ठ नागरिकको लोनली चाहिँ सिचुएसन आइराखेको छ। त्यसमा पनि महिला र पुरुषमा एकजना चाहिँ तलमाथि भएको खण्डमा त्यसको चाहिँ क्वालिटी लाइफ धेरै डाउन हुने अवस्था छ। र अब हाम्रो चाहिँ यो बालबालिकाहरू चाहिँ लाई चाहिँ राज्यले दिन प्रतिदिन यो चाहिँ जनसङ्ख्या जुन बाहिर गइराखेको छ त्यसलाई घटाउने काम गरेन भनेदेखि यो चाहिँ धेरै ड्रास्टिकल चेन्ज आउने सम्भावना देखिएको छ। त्यसपछि आएर recreational and leisure time, safety in the community, environment, legal issue, inclusion, health, sustainable health, social belongings, यस्ता 12वटा कुराहरू चाहिँ यो क्वालिटी लाइफमा चाहिँ नि यो हुनुपर्ने कुराहरूमध्ये यदि भएन भने यस्तो हुन्छ। अब चाहिँ राज्यले पनि यसमा के गर्ने, हामी व्यक्तिले के गर्ने, एनजिओले के गर्ने र क्वालिटी लाइफ कसरी राख्ने भन्ने विषयमा म आफ्नो व्यक्तिगत रूपमा मैले अहिले यसैलाई नै अध्ययन गरेर अगाडि बढाएको छु। मैले यो अध्ययन गरेको कुराहरूलाई मेरो थेसिस बुझिसकेपछि र मेरो चाहिँ यो कुरा भएपछि यहाँहरूलाई फेरि म यो विषयमा डिटेलमा आएर फेरि हजुरसँग म अन्तर्क्रिया गर्न म फेरि आउनेछु। यसमा यो राष्ट्रिय ज्येष्ठ नागरिक कोषले चाहिँ आयोजना गरेकोमा पहिलो ज्येष्ठ नागरिक दिवस जुन पौष 11 मनाएको थियो, त्यसबाट मलाई यो ज्येष्ठ नागरिक चौतारीमा काम गरेको बापत भनौँ अथवा सम्मान गरेर उहाँहरूले चाहिँ राष्ट्रपतिको हातबाट मलाई सम्मान पत्र पनि प्रदान गर्ने अवसर दिनुभएको थियो र यो मैले अवसर चाहिँ लिएको थिएँ। र यसरी नै मैले विभिन्न अन्तर्राष्ट्रिय पत्र पत्रिकाबाट पनि मैले हेल्थ एक्टिभिटी प्रोग्राममा सिनियर सिटिजन चौतारीले के गरेको छ भनेर विभिन्न यो पत्र पत्रिकाबाट पनि मैले लेखहरू, आर्टिकलहरू प्रकाशन गरेको छु। र यो प्रकाशन गरेको चाहिँ यो विषय चाहिँ health activities program of senior citizens Chautari Thecho Nepal भनेर मैले चाहिँ यो शीर्षक राखेर मैले यो चाहिँ आर्टिकलहरू पनि निकालेको छु। र यस्तै गरेर आजभन्दा 2 वर्ष अगाडि यो the voice of older people चाहिँ यो थाइल्यान्डको ब्याङ्कक राजधानीमा कार्यक्रम भएको थियो 2 वर्ष अगाडि, जुन चाहिँ 29 जुनदेखि लिएर के अरे 29देखि 1 जुलाई अर्थात् 3 दिनको कार्यक्रममा म नेपालको तर्फबाट भाग लिने अवसर पाएको थिएँ र भोइस अफ ओल्डर पिपलको चाहिँ नि मैले राख्ने नेपालको तर्फबाट पाएको थिएँ। र त्यति बेला नेपालबाट रिप्रेजेन्टेटिभ म मात्रै भएको थिएँ र मलाई चाहिँ नि यो कार्यमा चाहिँ नि एजिङ नेपालले चाहिँ नि रिफरेन्स गरेर मलाई पठाउनु भएको थियो। र त्यति बेला मैले चाहिँ यो अन्तर्राष्ट्रिय फिल्डमा पनि मैले एउटा ज्येष्ठ नागरिक आवाज बोल्ने अवसर पाएको थिएँ र यसको लागि म यो एजिङ नेपालप्रति म आभार व्यक्त गर्छु यो अवसर प्रदान गर्नुभएकोमा। र त्यति बेला गएकोले अहिले मलाई यो बालीमा जानको लागि पनि पुनः उहाँहरूले चाहिँ नि इन्टरनेसनल फर्मले चिनेर सिधै मलाई ज्येष्ठ नागरिक चौतारीको चाहिँ नि एउटा तर्फबाट नै मलाई उहाँहरूले चाहिँ नि निमन्त्रणा पठाउनु भएको थियो र त्यसको चाहिँ नि 3 दिनको कार्यक्रम जोइन गरेर भर्खरै बालीबाट म फर्केको छु। र यो भोइस अफ ओल्डर पिपुलको चाहिँ नि जुन कार्यक्रम भएको विषय चाहिँ नि मैले यो अन्तर्राष्ट्रिय पत्रिकाबाट पनि प्रकाशन गरेको थिएँ र के के मैले आवाज राखेँ भन्ने विषय चाहिँ नि मैले यो इन्टरनेसनल पत्रिकाबाट मैले प्रकाशन गरेको थिएँ। र त्यहाँ चाहिँ नि मैले यो साओ फाउन्डेसनको चेयरम्यान र यो मिस्टर एडवर्ड क्ल्यानसँग चाहिँ नि यो भेटघाट गर्ने अवसर मिलेको थियो। र यसरी यो ज्येष्ठ नागरिक चौतारीले गर्दै आएका र मैले गर्दै आएका कुराहरू मैले यहाँ समक्ष राखेँ। र अन्त्यमा अब मेरो अन्तिममा चाहिँ मैले के राखेँ भने यो ज्येष्ठ नागरिक चौतारीले अब एउटा सपना बोकेको छ र अब यो विभिन्न एक्टिभिटिजहरू अहिले विभिन्न एउटा चाहिँ सानो कोठामा गरिएको छ भने एउटा अब ठुलो एउटा बिल्डिङ बनाएर एउटा ज्येष्ठ नागरिकले एउटा ठुलो चाहिँ एउटा छातामुनि राखेर गर्न सक्छु कि भनेर चाहिँ एउटा यो ज्येष्ठ नागरिक चौतारीको अन्तर्राष्ट्रिय स्तरको एउटा भवनको पनि मैले परिकल्पना गरेको छु। अब यो परिकल्पना पुग्ने र नपुग्ने त अब मलाई थाहा भएन, तर सपना बोकेको छु, यसलाई मैले अगाडि बढिराखेको छु। र यो सपना पुरा गर्नलाई अस्ति हाम्रो चाहिँ यो 5औँ वार्षिक कार्यक्रममा हाम्रो हरिभक्त बुढाथोकी सरले यो बिल्डिङ बनाउनलाई 25,000 रुपियाँ डोनेसन पहिलो श्री गणेश गरिदिनु भएको छ र यही मार्फत मैले हरिभक्त बुढाथोकी सरलाई पुनः नमन गरेँ र यहाँले चाहिँ नि यो खाता खोलिदिनु भएको छ यो कार्यक्रमलाई। र यसरी नै यो कार्यक्रमलाई होस्टेमा हैँसी गरेर सरकारको मात्रै मुख नताकेर व्यक्ति व्यक्तिमा पनि यो आवाज पुर्याउन सकेमा यो कार्यक्रम पुरा हुन्छ होला भन्ने मैले एउटा सपना बोकेको छु। र सपना मैले लिने हो, अगाडि बढ्ने हो, यसलाई पुर्याउन र पुग्न सक्ने नसक्ने यो ठुलो योजना हो। यो सानोतिनो रकमले पुग्दैन, यसमा जग्गा छैन, यसमा कुनै उम्राइ छैन, तैपनि सपना लिएर अगाडि बढिराखेको छु। ज्येष्ठ नागरिक चौतारीले एउटा बिल्डिङ बनाउन सक्यो भनेदेखि नेपालमा एउटा अन्तर्राष्ट्रिय स्तरको ज्येष्ठ नागरिकको नमुना कहाँ छ त भनेर देखाउनु पऱ्यो भनेदेखि मैले देखाउन सक्छु भन्ने पनि एउटा सपना बोकेको छु, जुन मैले अमेरिकामा 21वटा जिल्ला घुम्दाखेरि देखेको बोकेर आएको सपना म अहिले नेपालमा सुरु गरेको छु। यहाँ चाहिँ यो अगाडि बढ्नलाई अस्ति 5औँ वार्षिक कार्यक्रममा मैले लगभग
ले जुन प्रस्तुत गर्नुभयो आजको विषय सम्मानित ज्येष्ठ नागरिक हेरचाह, स्याहार र स्वास्थ्य व्यवस्थापन, र उहाँले आफ्नो स्वास्थ्य सम्बन्धी र त्यो तिनी के भन्छ ज्येष्ठ नागरिकसँग संलग्न हुँदै स्वास्थ्य व्यवस्थापनबारे ज्येष्ठ नागरिक चौतारीबाट के कस्तो काम गरिरहेछ, अब भविष्यमा के गर्ने हो आदि कुराहरू समेत प्रस्तुत गर्नुभयो। उहाँको तिनी भविष्यमा ठुलो तिनी आकाङ्क्षा पनि राख्नु भएको छ, बिल्डिङ बनाउने ज्येष्ठ नागरिकको निमित्त। यी सबै तिनी उहाँको तिनी अमेरिकाको भ्रमणको र त्यहाँको अनुभव समेत उहाँले तिनी प्रस्तुत गर्नुभयो। अब त्यसको लागि हार्दिक धन्यवाद छ। अब साथीहरूको तिनी के भने विभिन्न प्रश्नहरू होला। अब अहिले हाम्रो 8:02 गएको छ, त्यस कारण यो समयलाई पनि ध्यान गरेर छोटो मिठो तिनी के भन्छ प्रश्नहरू राखिदिनु हुन, पालो पालोसँग प्रश्नहरू राखिदिनु हुन अनुरोध गर्छु।
नमस्कार, सुनिन्छ?
सुनिएको छैन सर?
सुनिन्छ, सुनिन्छ।
हजुर, अब म पनि सानो एउटा कुरा राखिहालौँ। मेरो चाहिँ बसाइ त अब यता तिर हो। म पनि उहाँको ज्येष्ठ नागरिक हाम्रो बालकृष्ण सरको विषयमा जोडिने मैले प्रयास गरेको छु, किनभने उहाँले पनि 77 जिल्लामा कार्यक्रम सञ्चालन गर्ने उहाँहरूको उद्देश्य अनुसार म पनि ज्येष्ठ नागरिकहरूको विभिन्न संस्थासँग जोडेर केही कार्यक्रमहरू म चाहिँ आयुर्वेदको चिकित्सकको नाताले उहाँको स्वास्थ्य सम्बन्धी विशेष कार्यक्रम रहेको र आयुर्वेदमा नै यो नन कम्युनिकेबल डिजिज हो जस्तो उहाँले भन्नुभयो, त्यसमा विशेष गरेर रहनसहन, खानपिन, दिनचर्याका बारेमा जति कुरा हाम्रो शास्त्रमा आयुर्वेद चिकित्सा पद्धतिमा छ, आधुनिक चिकित्सा पद्धतिमा भन्दा पनि आयुर्वेदमा छ भन्ने मलाई लाग्छ।
जलि नसा टोले टेमा जुता हो जलि टिका दर्श जुगु त्यो जिया।
आवाज आछ?
ओ त्यो साइड टक नगरौँ न, अब आफ्नो माइक्रोफोन बन्द गरेर कुरा गरौँ न सर।
हजुर हजुर, त्यो भएर मैले आयुर्वेदको चिकित्सकको नाताले म पनि आफू पनि ज्येष्ठ नागरिक नै भइयो, ज्येष्ठ नागरिक सङ्घ संस्थामा त्यसरी आबद्ध नै भएको छु र मैले पनि आफ्नो जो भएको ज्ञान छ, जो अनुभव छ, त्यो ज्येष्ठ नागरिककै संस्थामा केही ज्ञान आदान प्रदान गर्न, उहाँहरूको रहनसहनको बारेमा, खानपिनको बारेमा, जस्तो ज्येष्ठ नागरिकलाई हुने समस्याहरू, रोगको बारेमा हामी चिकित्सा पद्धतिबाट, आयुर्वेद चिकित्साबाट के गर्न सकिन्छ भन्ने मैले नि यो चिन्तन गरेर यस्तै सङ्घ संस्थासँग जोडिने प्रयास गरेको छु र कहीँ कहीँ।
भन्नु सर।
नमस्कार।
नमस्कार।
नमस्कार रामबाबु सर, सुरु गरौँ।
अब मेरो त मैले चाहिँ नि यो प्रस्तुति सुने, बडा राम्रो लाग्यो होइन। धेरै कार्यक्रमहरू चलाउनु भएको रहेछ बालकृष्ण सरले, अनि त्यो सबै कुराहरू देखेर। तर अब एउटा कुरा जान्ने इच्छा लाग्यो होइन, कति चाहिँ नि फन्डिङ चाहिँ कसरी भएको छ? यत्रो संस्था, यत्रो मान्छे चाहिँ नि काममा सहयोगमा लाग्नु भएको रहेछ, धेरैले भोलन्टियर गर्नुभएको रहेछ, तर त्यसको लागि खर्च पनि हुन्छ, भोलन्टियर गरे पनि खर्च त हुन्छ नि। त्यसकारण चाहिँ नि त्यो स्थानीय निकाय कसले केही सहयोग गरिरहेछ कि आफै उठाउनु भएको छ कि सबैजना सदस्यहरूबाट यसो फन्डिङ, किनभने मलाई यो सामाजिक सेवाको चाहिँ नि स्रोतको व्यवस्थापनबारे अलि रुचि हुने हुनाले कार्यक्रम त्यस्तो विधि चलाउनु भएको रहेछ, तर फन्डिङको के व्यवस्था गर्नुभएको छ यसो जान्न मन लाग्यो।
एकदमै मेन, एकदमै एकदमै महत्त्वपूर्ण क्वेसन सोधिदिनु भयो यहाँलाई मैले मुरी मुरी धन्यवाद। यो सबैभन्दा ठुलो गाँठी कुरा नै यही नै छ। हजुरले जुन कुरा सोधिनुहुन्छ भने मैले आशा गरेको थिएँ, उहाँ यहाँले राखिदिनु भयो। एकदमै मुरी मुरी धन्यवाद दिँदै यसको आर्थिक पक्षमा हेर्दाखेरि मैले अमेरिकामा बस्दाखेरि लगभग 5% पैसा चाहिँ नि मैले जोगाएर राखेको थिएँ, नम्बर 1 है हजुर।
हजुर।
त्यो केही रकमहरू मैले चाहिँ नि यो कार्यक्रम गर्छु भनेदेखि मैले एउटा चाहिँ नि एउटा योजना, 2 वर्षको योजनामा मैले केही पर्सेन्ट चाहिँ राखेर आएर यो संस्था चाहिँ सुरु गरेँ। र सुरु गरिसकेपछि अहिले यो संस्थामा चाहिँ नि मेरो यो केन्द्रीय कार्यालय जुन चाहिँ नि रकम लाग्ने जुन यो पुरै फ्ल्याट मैले निःशुल्क दिएको छु, नम्बर 1।
हजुर। हजुर।
र यो वेबसाइट जति मेरो छोरा कम्प्युटर इन्जिनियर विक्रम थापा मगर उसले निःशुल्क काम गर्छ। र यो पानी बत्ती बिजुली सबै मेरो व्यक्तिगत खर्च हुन्छ यो चाहिँ कार्यक्रमको लागि। र अब स्थानीय सरकारले सहयोग गरेको भनेको वर्षको 2 लाखदेखि 3 लाख खर्च गर्नुहुन्छ, तर यसको खर्च लगभग 8देखि 9 लाखको खर्च हुन्छ यो सबै कार्यक्रम जोड्दाखेरि। र यसमा अहिले मैले एउटा ज्येष्ठ नागरिक चौतारी कोष पनि खडा गरेको छु र 5000 भन्दा माथि जसले अनुदान दिनुहुन्छ उहाँहरूको चाहिँ मैले एउटा चाहिँ प्रोफाइल बनाएको छु, वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। र अहिले मसँग 97 जना जोडिनु भएको छ। उहाँबाट अहिले मैले 6 लाख रुपियाँ जति मैले पैसा चाहिँ जम्मा पारेको छु। त्यो पारेको पैसाको जम्मा चाहिँ नि मैले त्यहाँबाट चाहिँ नि ब्याजबाट मात्रै काम गर्छु।
भनेपछि अब यसलाई मैले 1 करोड पुर्याउने मेरो लक्ष्य छ र यसरी अगाडि बढिराखेको छु। र सरकारको मुख ताक्दाखेरि कतिपय हर्डल्सहरू बोक्नुपर्ने हुन्छ र हजुरले सायद त्यो भोगेरै चाहिँ मलाई क्वेसन गर्नुभयो होला।
हो, मलाई थाहा छ त्यो।
रकम लिनलाई पनि हजुरको एक वर्षमा बल्ल बल्ल एउटा रकम राखिदिएको हुन्छ, त्यो रकम लिनलाई 6 महिना धाउनुपर्छ। यो मिलेन, त्यो मिलेन, त्यो डकुमेन्ट मिलेन, यो के यो मिल्दैन, हरेक कुराहरूको चाहिँ नि उ गर्नुपर्ने हुन्छ। त्यसले गर्दा अहिले विशेष गरेर मैले सुरुमा चाहिँ मेरो व्यक्तिगतबाटै यो संस्था सुरु गरेको हो, किनभने मेरो इच्छा आकाङ्क्षा म अब यो फिल्डमा केही गर्छु भनेर लागेको हो। र अब अहिले हजुरलाई मैले अहिले पनि सुनाएँ, मैले पिएचडी पनि गर्दैछु र यसैमा मैले चाहिँ नि मेरो खर्च अहिले त्यसमा एक्स्ट्रा मैले थपिराखेको छु मेरो व्यक्तिगत रूपमा। भने हरेक यो अहिले अध्ययन नगरेको पनि हुन्थ्यो, अहिले मैले ज्येष्ठ नागरिक फिल्डमा केही गर्नुपर्छ भनेर मैले आफूले सक्ने जति आर्थिक पक्षबाट यो चाहिँ नि यो संस्था चलाउनलाई मैले व्यक्तिगत रूपबाटै मैले चाहिँ नि जोडजाम गरेको छु। र अहिले भनौँ न एउटा नेपाल सरकारबाट यो पेन्सन पनि खान्छु र अब अहिले छोरा अमेरिकामा सफ्टवेयर इन्जिनियर पनि छ, उसले पनि सहयोग गर्छ। र विशेष गरेर अहिले मेरो फ्यामिलीबाट र यो ज्येष्ठ नागरिक चौतारी कोषबाट चल्छ भने सरकारबाट केही पर्सेन्टमा चाहिँ सहयोग भइराखेको छ। हजुर, यसै चलेको छ, मैले यति जानकारी गराएँ।
हस्, धेरै धेरै धन्यवाद सर। म पनि यो अब हाम्रो सुवर्णजीहरू सबै संलग्न हुनुहुन्छ, त्यो हामी त्यस्ता कुराहरू अलिकति इन्ट्रेस्ट हुने हुनाले मैले गरे हो। मैले सामाजिक संस्थाहरूबारे चाहिँ अध्ययन गर्दाखेरि यो फाइनेन्सिङको कुराहरू अलिकति रुचि हुने।
धेरै गाह्रो छ, धेरै गाह्रो छ।
हजुर,
तर अब म अहिले अलिकति आफैले गर्न सक्ने भएर यो संस्था अगाडि बढिराखेको छ। अब भविष्यमा म आफू कन्टिन्यू गर्न नसकेको खण्डमा भोलि संस्थालाई अर्कोमा ह्यान्डओभर गर्नु परेको खण्डमा चाहिँ कसरी गर्ने भन्ने चिन्ता चाहिँ नि म अहिले यो ज्येष्ठ नागरिक चौतारी कोष भन्ने खडा गरेर अगाडि बढिरहेको छु। हजुर।
हजुर, धन्यवाद।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
हस् हस् बालकृष्ण सर, एकदम धन्यवाद। राम्रो राम्रो उपायहरू, खास गरी एनजिओ क्षेत्रमा आर्थिकको समस्याको समाधान कसरी गर्न सकिन्छ भन्ने कुरा जुन राम्रो उदाहरणीय काम गरिरहनु भएको छ, त्यसको लागि धेरै राम्रो धन्यवाद छ। अब अरू कसैको प्रश्न यहाँ हात उठेको देखेन, म अर्को चरणमा जाउँ जस्तो लाग्यो मलाई। छ ल ल, अन्तिममा यो कुनै एउटा प्रश्न छ भने भन्नुहोस्, नभए अर्कोमा जान्छु। देखिएन। अब हामी अब अन्त्यमा पुगेका छौँ। यो आजको कार्यक्रमको चाहिँ मुख्य टिप्पणीकार हुनुहुन्छ डाक्टर भोला भट्टराईजी हुनुहुन्छ, उहाँ यहीँ नै हुनुहुन्छ। उहाँ चाहिँ नेपानको अध्यक्ष हुनुहुन्छ, उहाँले परिचयमा अघि भनिसक्नु भएको छ। अब डाक्टर साहब, अब सुरु गरौँ हजुरको चाहिँ आफ्नो टिप्पणी आजको कार्यक्रमबारे।
हजुर नमस्कार सबै सरहरूलाई। सबभन्दा पहिला त सर मात्रै भन्नु पर्ला, म्याडम भन्न पाइएन होइन, त्यो सबभन्दा ठुलो इस्यु त्यहीँबाट देखिया छ।
कोही आयो होइन, अघि एकजना आउनु भएको थियो, उहाँ जानुभएछ।
हो, त्यही भने त्यसले एउटा के देखाइरहेछ भने हाम्रो हजुर हजुर
भोला सर, हामी बालीमा भेट भएको होइन? बाली सर, भोला सर, हजुर, हामी बालीमा भेट भएको है।
हो सर, हो हो भन्ने बित्तिकै मैले त्यही सुरु कहाँबाट गर्दैछु भने यो हाम्रो मुद्दा खास गरेर सिनियर सिटिजनको मुद्दामा पनि जेन्डर इम्ब्यालेन्स चाहिँ देखिन थाल्यो।
ए ल, हस् हस् हस्, म त्यही
त्यो चाहिँ अब अहिले हामीले भन्यौँ पपुलेसनको ग्रोथले चाहिँ नि महिलाको सङ्ख्या बढी हुन्छ भन्ने देखाइरहँदाखेरि हाम्रो यो मुभमेन्टमा हामी कोही एक्टिभ भइरहेछौँ भन्ने कुराले अलिकति चाहिँ नि क्वेसन चाहिँ राख्छ होला। त्यसो हुँदाखेरि यो अलिकति सोचनीय विषय हो भन्ने लाग्छ मलाई नम्बर एकमा। दोस्रो चाहिँ म आफूलाई हेर्दाखेरि आफ्नो पोजिसन गर्दाखेरि चाहिँ अब बुढ्यौलीतर्फ लागेको भन्छु। त्यसो हुँदाखेरि चाहिँ बुढ्यौली अहिले परिभाषा आइसकेको छ धेरै कुरा।
नमस्ते सबैजना।
हजुर
सुनिए म्याडम।
हजुर।
हजुर।
त्यसो हुँदाखेरि चाहिँ यो अर्को महत्त्वपूर्ण चाहिँ कसको मुद्दा हो भन्नेबाट अहिले छलफल उठिरहेको थियो। मलाई एकदम मन परेको चाहिँ उमेर भनौँ 60 कटेको मान्छेको बुढाबुढीको शब्दमा तलमाथि होला, म त्यसमा जान्दिनँ भन्ने कुरामा चाहिँ मेरो अलिकति मेरो पोजिसन चाहिँ कहाँ रहन्छ भने यो मुद्दा चाहिँ सिनियर सिटिजन भइसकेको मान्छेको मुद्दा हो जस्तो मलाई लाग्दैन। यो मुद्दा चाहिँ प्रत्येक घर परिवारको मुद्दा हो, प्रत्येक समाजको मुद्दा हो र चाहिँ राज्यको हो भन्ने कुरामा चाहिँ हो कि होइन भन्नुभएको थियो, म चाहिँ हो भन्छु। किन भन्दाखेरि अहिले बालकृष्ण सरको प्रेजेन्टेसनमा आइसकेको छ, हाम्रो जनसङ्ख्याको स्वरूप चाहिँ अब बदलिँदैछ होइन, पिरामिड चाहिँ उल्टो हुँदैछ भनेपछि चाहिँ यसको ओभरअल रेस्पोन्सिबिलिटी चाहिँ अल्टिमेटली राज्यले नै लिनुपर्छ। किन भन्दाखेरि फाइदा हुँदा पनि बेफाइदा हुँदा पनि राज्यले लिनुपर्छ भन्नेमा आजको छलफल रह्यो, त्यो मलाई मन परेको पार्ट। मैले 5-6वटा विषय कुरा उठाउँछु यो भित्र। नम्बर एकमा चाहिँ आजै मात्रै मकवानपुरको चेपाङ बस्तीमा ज्येष्ठ नागरिकको विषयमा छलफल चल्यो। मैले हजुरहरूको यहाँ उमा राखेको छु, यो के भन्छ चार्ट बक्समा 6वटा विषयमा चाहिँ त्यहाँ 5वटा विषयमा निर्णय भयो है। त्यो 5वटा विषयमा के के निर्णय भयो भनेर हजुरहरूले त्यहाँ हेर्न सक्नुहुन्छ, मैले त्यहाँ राखिदिएको छु। गाउँपालिकाको अध्यक्षसहित बसेर एउटा चाहिँ उहाँहरूले के भन्नुभयो भने गाउँपालिकाको बैठकपछि सबैलाई निःशुल्क स्वास्थ्य बिमा गर्ने 60 वर्ष उमेर कटेको मान्छेलाई भने एक। दुई नम्बरमा सामाजिक सुरक्षा भत्ता लिन आउँदाखेरि पालिकाको तर्फबाट हेल्प डेस्क राख्ने, अघिल्लो वर्ष चाहिँ घर घरमा पुर्याउने भनेको थियो, अहिले हेल्प डेस्क राख्ने भनेर चेन्ज भएको छ। अर्को स्थानीय खोलामा माछा मार्ने कुरामा चाहिँ विष र करेन्ट बन्द गर्ने। हेर्नुहोस् है, अब हामी कसको मुद्दा र कहाँको मुद्दा कुरा गरिरहेछौँ भन्ने कुरा इम्पोर्टेन्ट हुँदो रहेछ है। अब चेपाङको बाआमाको कुरा गर्दाखेरि कुरा गर्ने विषय र तपाईँ हामी अहिले काठमाडौँको स्क्रिन प्रयोग गर्ने को विषयमा चाहिँ कति भास्ट डिफरेन्स छ मुद्दाको कुरा गर्दाखेरि होइन। ऊ सिनियर सिटिजनै हो नि होइन, उसलाई के छ त्यति हुँदा पनि त्यहाँ माछा मारेर अथवा चाहिँ गङ्गटा मारेर खान पाइन्छ कि पाइँदैन भन्ने विषयसँग जोडिया हुन्छ। भनेपछि यो कन्टेक्चुअल हुँदो रहेछ, कुन कन्टेक्स्टमा हामी बाँचिरहेछौँ भनेपछि हाम्रा मुद्दाहरू पनि कन्टेक्चुअल हुँदो रहेछ भन्ने देखियो। चौथो के भन्नुभयो भन्दाखेरि पोलिसी निर्माण गर्दाखेरि बजेटहरू बनाउँदाखेरि अनिवार्य राख्छौँ भन्ने कमिटमेन्ट आयो। अब अहिले बालकृष्ण सरले के भन्नुभयो, यो चाहिँ विशुद्ध मेरो इन्ट्रेस्टमा र मेरो एनजिओको इन्ट्रेस्टबाट भन्नुभयो। अर्को तरिका के गइरहेछ, होल सिस्टम चेन्ज गर्नु पर्यो होइन। यो कुराले चाहिँ हामी आइसोलेसनमा एउटा दुईवटा काम हामी मोडलमा देखाउन सक्छौँ, तर ओभरअलमा हेर्ने हो भने यो त गभर्मेन्टले गर्नुपर्छ। किन भन्दाखेरि अहिले बिहान सुरुमै कुरा उठेको थियो, हिजो हामी सिभिल एन्ड पोलिटिकल राइटमा कुरा गरेका छौँ, आज हामी चाहिँ आर्थिक सामाजिक र सांस्कृतिक अधिकार जुन ह्युमन राइटको हिसाबले हेर्ने हो भने आर्थिक सामाजिक र सांस्कृतिक अधिकारमा काम गरिरहेछौँ भनेपछि यो मुद्दा चाहिँ त्यसरी जानुपर्ने हो कि सिस्टमलाई नै चाहिँ धक्का मार्नुपर्ने हो कि भन्ने चाहिँ जुन यो दुईटा बालकृष्ण सरको प्रेजेन्टेसन र आजै चाहिँ गाउँपालिकाले गरेको निर्णयसँग कुरा गर्दैछौँ। र अर्को चाहिँ गाउँपालिकाको तर्फबाट सुगर प्रेसर हामी नाप जाँच गर्छौँ भनेपछि यो स्वास्थ्यमा पनि त्यही चिज हो। स्वास्थ्यमा पनि हामीले अहिले कस्तो राम्रो मोडल देखाउनु भयो उहाँले चाहिँ बालकृष्ण सरले ठेचोमा गरेका कुरा होइन, यो चाहिन्छ भनेर। अर्कोतिर त्यो हामीले एउटा दुइटा एनजिओले एउटा दुइटा पकेटमा मोडल देखाउन सक्छौँ, अल्टिमेटली सिस्टमलाई नै चाहिँ यसलाई सिस्टमेटिक बनाउन जरुरी छ भनेपछि यसलाई पैरवीको दृष्टिकोणबाट, एडभोकेसीको दृष्टिकोणबाट उहाँले त्यहाँ काम गर्नुभएको चिजलाई नेसनल फेडरल गभर्मेन्टमा, प्रोभिन्सियल गभर्मेन्टमा र लोकल गभर्मेन्टमा लानु पर्दो रहेछ यो सिकाइलाई भन्ने मेरो चाहिँ नि दोस्रो विषय भयो। तेस्रो विषयमा कहाँ जोड्छु भन्नुहुन्छ भनेदेखि यो विषयमा चाहिँ यो अहिले हामीले खास गरेर अहिले थुप्रै ठाउँमा कुरा उठ्या पनि देखियो होइन, जस्तै अहिले पनि ल्याउनु भयो यो चाहिँ नन कम्युनिकेबल डिजिज होइन। नन कम्युनिकेबल डिजिजका विभिन्न कारणहरूले नन कम्युनिकेबल डिजिज बढ्दै गइरहेछ। म अहिले आफूले अलिकति काम गरेको क्लाइमेट चेन्जमा, एयर पल्युसनमा काम गर्छु भनेपछि यो एयर पल्युसन क्लाइमेट चेन्जबाट हेर्ने हो भने सबभन्दा बढी इम्प्याक्ट हो चिल्ड्रेन, त्यसपछि गएर सिनियर सिटिजन। भनेपछि अब मुद्दालाई पनि अब अलिकति चाहिँ नि यो कन्टेम्पोरेरी इस्युसँग जोड्नुपर्ने हो कि, किनभने हजुर हामी जो यसको च्याम्पियनहरू यहाँ जम्मा भएको छौँ भनेपछि अबको च्याम्पियनिङ चाहिँ नि क्लाइमेट चेन्जको मुद्दासँग जोड्नुपर्ने होला। अर्को मलाई एकदम मन परेको प्रकाश सरले तिनवटा क्याटेगोरीमा हामीलाई हेर्नुपर्छ है, सिनियर सिटिजन भन्नुभयो, सक्रिय, निष्क्रिय र निर्भर रहनुपर्ने भनेपछि त अब त यो हाम्रो एज अनुसार हाम्रो एज बढ्दै जाँदाखेरि हाम्रो सक्रिय एज पनि त बढ्नु पर्यो नि त। त्यस कारणले 70 हो कि 50, अस्ति मैले 80 वर्षको चाहिँ एकजना दिदी भेटेँ मैले बालीमा, 80 वर्षमा पनि त्यत्तिकै एक्टिभ हुनुहुन्छ भनेपछि अब हामीले हामीलाई पनि त्यो एक्टिभ चाहिँ सिनियर सिटिजनको तरिकाबाट चाहिँ हाम्रो न्यारेटिभ बनाउनु पर्ला, न कि चाहिँ 60 वर्ष उमेर पुग्ने बित्तिकै निष्क्रिय हुने हो कि भन्ने जुन न्यारेटिभ हामीले विगतमा बनाएको छौँ त्यसलाई पनि बदल्न पर्ला होइन। जस्तो मैले आफूलाई सोच्ने हो भने अब म कति वर्ष काम गर्छु, मैले 70 वर्षको उमेरसम्म काम गर्छु एक्टिभ रूपमा भनेर अहिलेदेखि मेन्टली प्रिपेयर गर्न सकेँ भने पो मैले चाहिँ नि कन्ट्रिब्युट गर्न सक्छु। मेरो 60 वर्ष रिटायर्ड हो, त्यसपछि के गर्ने भन्न थाल्यो भने म मेन्टली चाहिँ त्यसमा कमजोर हुन सक्दो रहेछु। भनेपछि यो तरिकाले हेर्नुपर्छ भन्नेमा जोडिया छ। यसका लागि चाहिँ उत्पादनमूलक कार्य भन्दाखेरि मलाई एकदम मन पऱ्यो। अहिले बालकृष्ण सरले यस्तो बडाले देखाउनु भयो, त्यो चाहिँ जस्तो तपाईँको चाहिँ अहिले प्रकाश सरले नि भन्नुभयो उत्पादन हो नि त हामीले गरेका कामहरू भनेपछि त्यो गाउँ तह एकदम अहिले मैले भनेको चेपाङ बस्तीका बाआमा एक्टिभ हुनुहुन्छ नि त, तपाईँको चाहिँ नि हात खुट्टा चलुन्जेल चाहिँ उहाँहरूले काम गरिरहनु भएको हुन्छ। अथवा मलाई लाग्छ सहरमा बरु कम होला, गाउँमा त्यति एक्टिभ हुनुहुन्छ बाआमा भनेपछि त्यो एक्टिभनेसलाई चाहिँ नि के भन्छ त्यसलाई प्रवर्धन गर्नेतर्फ हाम्रो भूमिका हुन पर्ला। र अर्को स्वयंसेवा, मलाई बालकृष्ण सरको प्रेजेन्टेसनबाट एकदम मलाई लिन मन लागेको कुरा के हो भने स्वयंसेवा, जस्तो अहिले यहाँ आउने भने त एकदम विद्वतहरू यहाँ आउनु भएको छ, गाउँमै पढाइ छैन भने पनि उहाँसँग ज्ञानको भण्डार छ। त्यो चाहिँ इन्टरजेनेरेसनल चाहिँ जुन डायलग हो त्यो चाहिँ हामी कहाँ अहिले कम हुँदै गयो हाम्रो सहरीकरणले गर्दाखेरि। तर आवश्यकता के हो जस्तो मलाई लाग्छ भन्नुहुन्छ भने यो चाहिँ सिनियर सिटिजन भनेको सम्मानित डिग्निफाइड चाहिँ नि समुदाय हो नि त, ज्ञानको भण्डार हो। भनेपछि त्यो ज्ञानको भण्डारलाई न्यू जेनेरेसनमा कसरी चाहिँ त्यो डायलगको मार्फत, अन्तर्क्रियाको मार्फत लाने हो, त्यो खालको चाहिँ मेकानिजम चाहिँ हामीलाई अझ बढी प्रवर्धन गर्नुपर्ने हो कि भन्ने मेरो चाहिँ नि चौथो कुरा। र मेरो अन्तिम अन्तिममा आइपुगेको छु। मेरो बुझाइ चाहिँ यो सबै कुरालाई हामीलाई च्यालेन्ज कायमले कसले गरेको छ त भन्दा विश्वको अर्थव्यवस्था, यही खालको कर्पोरेट चाहिने अर्थव्यवस्थाको कारणले हो भने त होइन, हामी अहिले पिरामिड हामीले बदल्यौँ भनेको छौँ नि त। सिनियर सिटिजन चाहिँ बस्ने, खास गरेर अझ डेभलपिङ कन्ट्रीमा हाम्रो जस्तो देशमा, त्यसपछि गएर त्यो प्रोडक्टिभ हुन सक्ने अझ युथहरूको केसमा चाहिँ युथ जतिलाई जम्मै चाहिँ नि बजारतिर फालिदिने भनेको खाडीमा पठाउने अथवा अलि अरू देशमा पठाउने भनेको यो अर्थव्यवस्था अथवा हाम्रो राजनीतिक यो अहिलेको अर्थव्यवस्था र राजनीतिले चाहिने यो जुन मुद्दा हो यो मुद्दालाई सजिलोसँग हल गर्छ कि भन्ने कुरामा चाहिँ लाग्दैन मलाई। किनभने यसले त यही यो बढाउने हो, हामीलाई चाहिँ नि अलिकति अनुत्पादक हुँदै जान थालेपछि चाहिँ राख्ने, अलिक बढी उमेर हुँदाखेरि चाहिँ बाहिर पठाउने खालको जुन अर्थव्यवस्था छ भनेपछि त राजनीतिक मुद्दा भयो। यो राजनीतिक मुद्दा भएको कारणले अब यस्तो खालको हाम्रो प्लेटफर्मले चाहिँ नि अलिकति यसलाई राजनीतिक दृष्टिकोणबाट पनि हेर्नुपर्छ कि होइन। शिक्षा, स्वास्थ्य, यो डिग्निटी, यो सबै कुरा त हो नै, सँगसँगै राजनीतिक पार्टबाट पनि यसलाई हेर्ने हो भनेदेखि मेरो विचारमा यस्तो प्लेटफर्म चाहिँ अझ बढी महत्त्वपूर्ण हुन्छ। जुन आजको प्रेजेन्टेसन हेर्दाखेरि मलाई यो सबै पार्टमा एकदमै राम्रोसँग कुरा सुरुदेखि नै होइन, प्रकाश सरले राख्दा, त्यसपछि गएर हाम्रो भक्त सरले कुरा राख्नुहुँदाखेरि, बालकृष्ण सरले राख्नुहुँदाखेरि त्यो सबै कुरा देखाएको छ। यो पार्टबाट जानु पर्ला भन्ने मलाई लाग्छ। र मेरो अन्तिम पोइन्टमा म आइपुगेको छु। अन्तिम पोइन्टमा चाहिँ मैले कुरा गर्नुपर्ने अलिकति चाहिँ यो प्रविधिसँग, जस्तै अहिले हामीले जुममा यति कुरा गर्न सक्यौँ तर सबैको एक्सेस त छैन, भनेपछि जहाँ जस्तो खालको प्रविधिबाट चाहिँ कुरा गर्न सकिन्छ र इन्गेज गर्न सकिन्छ। इन्गेज भनेको चाहिँ यो डायलगको मात्रै कुरा होइन नि त, मान्छे एक्टिभ हुने कुरामा चाहिँ प्रविधिलाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्नेमा पनि सायद यहाँले प्रत्येक छलफल गर्नुभएको छ। म एकदम नयाँ न्यू कमर हो यो विषयमा, तर मैले 3-4वटा मिटिङहरूमा इन्गेज भएको, लिट्रेचरहरू पढाए नाताले मात्रै आज मैले बोलिरहेको छु। नयाँ भनिरहँदाखेरि मेरो घर परिवार समुदायमा त सबै भिजिबल जुन कुरा हो, आफूले अनुभव गरेका कुराहरू छ। यो कुरा गर्दाखेरि अहिले डाक्टरको कुरा गर्नुभयो, मलाई एकदमै एकदमै ठुलो चाहिँ नि मलाई असर गरेको यो मुद्दामा काम गर्नुपर्छ भन्ने बनाएको चाहिँ मेरो आमालाई हस्पिटल लिएर गएको थिएँ, काठमाडौँको कुनै हस्पिटल। डाक्टरले के भन्नु, कति वर्ष हुनुभयो? 82 वर्ष। ए भाइ, ए होइन, त्यसो भने त साह्रै धेरै, यो सबै कुरा किन गर्नु पर्यो र भन्नुभयो एकजना डाक्टरले। भनेको अर्थ हाम्रो डाक्टरहरूमा बुझाइ कस्तो छ होइन, डाक्टरहरूको चाहिँ बुझाइ कस्तो छ भन्ने कुराले चाहिँ नि सिङ्गो सिनियर सिटिजनपट्टि हेर्ने चाहिँ दृष्टिकोण बन्दो रहेछ। अनि मेरो आमाले उठेर जाम भनेर भन्नुभयो। बाहिर आएपछि के भने यस्तोले पनि उपचार गर्छ होइन भनेको त्यो भावना नै नबुझ्ने मान्छेहरू छ भने सोसाइटी त्यसरी निर्माण भइरहेछ। डाक्टरको कुरा गरौँ, एजुकेसनको कुरा गरौँ होइन, सबै कुरा त्यसरी बनिरहेछ भने होल सिस्टमले नै चाहिँ तपाईँको नेगेटिभली हेरिरहेको ठाउँमा चाहिँ जुन पहल अहिले चाहिँ बालकृष्ण सर र उहाँहरू जस्ता मान्छे अथवा यस्ता सङ्घ संस्थाहरूले जुन पहलहरू गर्नुभएको छ त्यो चाहिँ एकदमै चाहिँ नि सराहनीय कार्य छ। र यसलाई कति ठाउँमा रेप्लिकेट गर्न पर्ला, कतिपय ठाउँमा चाहिँ यहाँबाट सिकेका कुरालाई पैरवीमा लैजान पर्ला। र स्टेटलाई म चाहिँ फेरि पनि के भन्छु भने यो जम्मै सिस्टमिक कुरा हो, यसलाई स्टेटले नै जिम्मा लिनुपर्छ। किन भन्दाखेरि यो हाम्रो आवाजलाई चाहिँ स्टेटले भन्नु भने 3 लाख रुपियाँ छुट्याइदिया भरमा गोदावरी नगरपालिकाले त्यहाँको 700-800 चाहिने सिनियर सिटिजनको आवश्यकता, हक, हित दुइटै कुरालाई पुरा गर्न सक्छ भन्यो भने सक्दैन। त्यसका लागि चाहिने बजेट, त्यसका लागि चाहिने कार्यक्रमलाई चाहिँ हाम्रो लोकल गभर्मेन्ट, प्रोभिन्सियल र फेडरल गभर्मेन्ट र ग्लोबल गभर्मेन्टलाई पनि यो विषयमा चाहिँ थप जगाउन जरुरी छ। त्यसका लागि चाहिँ सायद हजुरहरू जस्तो च्याम्पियन र हामी जस्तो चाहिँ जो हजुरहरूबाट सिक्ने मान्छेहरूका लागि चाहिँ नि यो प्लेटफर्म चाहिँ एकदमै राम्रो लाग्यो मलाई। अब सुवर्ण सरले गत वर्ष यो विषयमा सुन्ने, उहाँसँग सिक्ने मौका दिनुभएको थियो। अहिले पछिल्लो समयमा मैले जहाँ जहाँ काम गरिरहेको छु त्यो सबै ठाउँमा चाहिँ सिनियर सिटिजनको मुद्दालाई इन्टिग्रेट गर्ने पहल पनि गरिरहेको छु। त्यसको लागि पनि धन्यवाद दिन्छु।
दाजुले धेरै राम्रो गहकिला कुराहरू गर्नुभयो, धेरै तिनी सान्दर्भिक कुराहरू छ, अहिले हामीलाई ती नभई नहुने विषयहरू छन्। त्यसको अलावा ज्येष्ठ नागरिकको अलावा तिनी के अरे युथको बारेमा पनि उहाँले केही चर्चा गर्नुभयो। अब यसपछि अब हामी तिनी के भन्छ यो सेसन अन्ततिर लागिरहेछौँ। अब यसको लागि तिनी म हाम्रो युथका तिनी मित्र हुनुहुन्छ, आजको सेसनको अध्यक्षता ग्रहण गरिरहनु भएको छ दामोदर लामिछानेज्यू, उहाँलाई तिनी आजको आफ्नो मन्तव्य पनि व्यक्त गर्दै यो सेसनलाई तिनी के भने कन्क्लुड गरिदिनु हुन अनुरोध गर्छु। दामोदर सर।
सबैजनामा मेरो हार्दिक नमस्कार छ। अब ज्येष्ठ नागरिकहरूको विषयमा आज परिभाषादेखि लिएर प्रकाश गौतम सरले परिभाषा सुरु गरेदेखि लिएर ज्येष्ठ नागरिकहरूका समस्या, ज्येष्ठ नागरिकको समस्याहरूलाई लिएर कार्यहरू भइराखेको त्यो स्थितिमा चाहिँ नि बालकृष्ण थापा सरले एउटा संस्था नै सुरु गरेर कार्य गरिराख्नु भएको र इभन पिएचडी गरिराख्नु भएको यो उमेरमा पनि गएर, उमेर त उहाँले भन्नु भएन, तर ज्येष्ठ नागरिक भइसकेको चाहिँ नि इन्डिकेसन चाहिँ नि दिनुभयो। अब त्यस्तै गएर हाम्रो भट्टराई सरले पनि विभिन्न कुराहरू गर्नुभयो।
मैले रोकेँ, मेरो उमेर चाहिँ 64 वर्ष है सर।
म यो ज्येष्ठ नागरिकहरू सम्बन्धी कुरा गर्दाखेरि सर्वप्रथम त म आफूलाई ज्येष्ठ नागरिक वा चाहिँ नि बुढाबुढी भन्ने नेपाली शब्द प्रयोग गर्नुपर्छ भनेर प्रकाश सरले भन्दाखेरि कता कता मलाई चाहिँ नि त्यो पनि चित्त बुझेन। चित्त नबुझेको कुरा प्रष्ट रूपमा राख्नु पर्दछ। म यी सामाजिक सञ्जालहरूमा संसारभरका युवा युवतीहरूसँग स्वास्थ्यको विषयमा, खास गरिकन भौतिक स्वास्थ्य, मानसिक स्वास्थ्य र बौद्धिक स्वास्थ्यको विषयमा जब वार्तालाप गर्दछु र यसलाई इन्ट्याक्ट राख्नको निम्ति के गर्नुपर्छ भनेर कुरा गर्दाखेरि यदि कसैले मलाई चाहिँ नि ओहो तपाईँ त बुवा भन्नुपर्ने जस्तो हुनुहुँदो रहेछ, तपाईँ त हजुरबुवा भन्नुपर्ने जस्तो हुँदो रहेछ, के गरेर कुन चाहिँ नाम लिएर यहाँलाई सम्बोधन गरौँ भन्दाखेरि मैले भन्छु मलाई बुवा पनि नभन्नुहोस्, हजुरबुवा पनि नभन्नुहोस्। यदि त्यो भन्न थाल्नुभयो भनेदेखि ममा एउटा चाहिँ नि मनोवैज्ञानिक असर पर्दछ, इम्प्याक्ट पर्छ, ए म त बुढो भइसकेको छु। त्यो पर्दा साथ चाहिँ नि मेरो शरीरले त्यही अनुरूप कार्य गर्न थाल्छ, मेरो बुद्धिले त्यही अनुरूप गर्न थाल्छ र मेरो मनले पनि त्यही अनुरूप गर्न थाल्यो भने भोलि म चाहिँ नि वृद्ध चाहिँ नि हुन पुग्छु र वृद्धको व्यवहार गर्न पुग्छु। म त्यो चाहन्न भनेर म सबै चाहिँ नि युवा युवतीहरूलाई भन्छु। र त्यसो भएदेखि हामी चाहिँ नि तपाईँलाई दाइ भनौँ कि के भनौँ, अङ्कल भनौँ कि भने अङ्कलसम्म त म एक्सेप्ट गर्छु होइन, दाइ भन्दा तपाईँहरूलाई अप्ठ्यारो लाग्छ होला, तर मलाई बुवा बा हजुरबुवा भनेर चाहिँ नि प्लिज सम्बोधन नगरिदिनु होला है। म चाहिँ नि अझै आफूलाई चाहिँ नि वृद्ध भनेर भन्न रुचाउँदा पनि र त्यो वृद्धको जस्तो चाहिँ नि मेरो सोचाइ पनि छैन, कार्य प्रणाली पनि छैन, काम गर्ने तरिका पनि छैन। र यो शरीरलाई, भौतिक शरीरलाई, मानसिक बुद्धिलाई मैले चाहिँ प्रष्ट रूपमा आजका युवाहरूले जसरी सञ्चालन गरिरहेका छन् त्यही सक्षमताका साथ मैले आफूलाई सञ्चालन गरिराखेको छु। त्यसैले यो वृद्ध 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 वृद्ध, हामी वृद्ध भयौँ भन्ने एउटा सोच राख्नु नै त्यहाँ हामीले गल्ती गरिराखेका हुन्छौँ भन्ने जस्तो मलाई लाग्दछ। भला मेरो आफ्नो एक्जाम्पल लिएर मैले त्यसलाई भन्नु आफ्नो ठाउँमा होला, तर समाजको परिस्थिति हेर्दाखेरि नेपालमा 50 वर्ष 55 वर्ष हुँदा नहुँदा भन्दा पनि नभनौँ, बिहे गरेको भोलिपल्ट श्रीमानले श्रीमतीलाई बुढी र श्रीमतीले श्रीमानलाई बुढा भनेर सम्बोधन गर्ने देशमा मान्छे कहिले बुढा हुँदो रहेछ र कहिले बुढी हुँदो रहेछ भन्ने कुरा तीबाट झलक पर्छ। भनेपछि हाम्रो सोसियल चाहिँ नि नेटवर्किङ, हाम्रो सोसियल सोचाइ बिहे गरेको भोलिपल्ट बुढा र बुढी हुन पुग्दा रहेछन् भनेदेखि त्यो मनोभावना, त्यो मनोवैज्ञानिक चाहिँ नि जुन असर समाजमा परेको छ त्यसलाई हामीले परिवर्तन गर्नुपर्दछ जस्तो मलाई लाग्दछ। र म भन्दछु पनि, के बुढा भनेर सम्बोधन गरेको, के बुढी भनेर सम्बोधन गरेको, तिमीहरू बुढाबुढी भइसक्यो, लाज लाग्दैन भन्न भनेर म भन्छु, बडा प्रष्ट रूपमा भन्छु म। त्यो भन्नुपर्ने पनि अवस्था आउँदो रहेछ है। अब यहाँ कुरा चाहिँ नि अहिले भोला भट्टराई सरले यो स्टेटको पोलिसी मात्र हुने होइन, यो जिम्मेवारी स्टेटले लिनुपर्छ भन्ने कुरा जहाँ गर्नु हो, मेरो त्यसमा विमति त छैन, तर म त्यसको चाहिँ नि इकोनोमिक भोलि चाहिँ नि ऊ कति पर्न जान्छ, आर्थिक भार चाहिँ नि राष्ट्रलाई कति पर्न जान्छ, राज्यलाई कति पर्न जान्छ भनेर हामीले सोध्ने हो भनेदेखि नेपालमा कति पर्सेन्ट चाहिँ नि हाम्रा नागरिकहरूले ट्याक्स तिरिराखेका छन् भनेर हामीले त्यता डाटाहरू केलाएर हेर्ने हो भनेदेखि 10% नागरिकले पनि ट्याक्स तिरिराखेका छैनन्। त्यो अवस्थामा चाहिँ नि वृद्ध अवस्थाको चाहिँ नि सबै जिम्मेवारी राष्ट्रले वहन गर्नुपर्छ भन्दाखेरि त्यो राज्यसँग त्यति सामर्थ्य छ त भनेर सोध्नु पर्ने परिस्थिति आउँछ हामीले। र यो देशमा काम गरेर ट्याक्स तिर्न सक्ने अवस्थाका युवाहरू, युवतीहरू झन्डै झन्डै 40, 45, 50 लाखको सङ्ख्यामा विदेशमा गएर बसेका छन् भनेदेखि ट्याक्स तिर्न पर्ने मेजर पपुलेसन देशभित्र नभएको हुँदा त्यो चाहिँ नि जिम्मेवारी राष्ट्रले वहन गर्न सक्छ। ती बुढाबुढी भएपछि देशमा फर्केर आउँछन्। जिन्दगीभर युवा हुँदाखेरि विदेशमा गएर काम गर्ने अनि वृद्ध भएर नेपालमा फर्केर आएपछि त्यो वृद्ध अवस्थाको चाहिँ नि जिम्मेवारी राज्यलाई दिने भन्दाखेरि कतिको सुहाउन सक्छ? उनीहरूले जुन राष्ट्रमा गएर काम गरे, जहाँ ट्याक्स तिरे, त्यसले जिम्मेवारी लिने कि हाम्रो राष्ट्रमा फर्केर आएपछि हाम्रो राष्ट्रले जिम्मेवारी लिने? यो ठुलो प्रश्न चिन्ह बन्न आउँछ। हामी सैद्धान्तिक रूपमा धेरै कुरा गर्छौँ, तर हामीले चाहिँ वास्तविक रूपमा है, व्यावहारिक रूपमा त्यसलाई सोचेर ल्याउन हो भने हामीले उठाएका प्रश्नहरू, हामीले उठाएका समस्याहरू, हामीले उठाएका मुद्दाहरूलाई चाहिँ नि एक एक साना साना कुरामा हामीले डिटेलिङ गरेर हेर्न पर्ने हुन्छ। राष्ट्रले जिम्मेवारी लिन सक्छ, नसक्ने होइन। अहिले म आजको दिन म क्यानाडामा छु, जहाँ झन्डै झन्डै प्रत्येक जस्तो नागरिकले आफ्नो आम्दानीको 35% राज्यलाई दिइराखेको छ र त्यो दिएको पैसाले चाहिँ नि तीन किसिमका तीन तहका सरकार मात्रै सञ्चालन भएका छैनन्। यहाँ सामाजिक सुरक्षाको पनि बन्दोबस्त गरिएको छ र ज्येष्ठ नागरिकको निम्ति चाहिँ नि स्वास्थ्यको पनि बन्दोबस्त गरिएको छ र स्वास्थ्य करिब करिब फ्री छ यो देशमा। तर त्यसको निम्ति प्रत्येक जिम्मेवार नागरिक जसले काम गरिरहेको छ, राष्ट्रलाई चाहिँ पैसा तिरिराखेको छ। हामी कहाँ त्यो परिस्थिति छैन भनेदेखि अब समाजले यो ठुलो समस्यालाई कसरी हल गर्ने हो भनेर चाहिँ सोच्नुपर्ने अवस्था आइसकेको छ। र जुन वृद्ध भत्ता, सायद मैले अहिलेसम्म पनि वृद्ध भत्ता लिएको छैन, यो उमेर पुग्दाखेरि पनि अस्ति चाहिँ नि वृद्ध भत्ता लिन पर्यो भनेर धेरै कराएको हुनाले म वडामा गएको थिएँ, मलाई उल्टो गाली गरेर पठाए, ए तपाईँ चाहिँ नि 82 वर्ष पुगेर 83 वर्षमा रन गर्दाखेरि पनि अहिलेसम्म वृद्ध भत्ता लिनुभएको छैन, के हेरेर बसिराख्यो भनेर भन्यो। मैले भने तपाईँहरूको वृद्ध भत्ताले मेरो चाहिँ नि वर्ष दिन खाने औषधिको खर्च पनि पुग्दैन, मैले के वृद्ध भत्ता लिने, होइन? भनेपछि हामीले यो वृद्ध वृद्ध भनेर जसलाई हामी भन्दछौँ तिनीहरूको समस्या विकराल समस्या हुँदैछ। यो नेपालको मात्रै होइन, संसारकै। र अब चाहिँ नि करिब करिब जापानको त 30 देखि 40% मानिसहरू वृद्ध हुँदैछन्। अब उनीहरूले चाहिँ बाहिरका नागरिक ल्याएर काम गराएर ट्याक्स उठाउनु पर्ने अवस्था छ। तर तैपनि त्यहाँका बुढाबुढीहरूले के गर्छन् भने ए विदेशीलाई नागरिकता दिनुहुन्न भनेर यसपालि पनि पार्लियामेन्टले नागरिकता नदिने चाहिँ नि पक्षमा गएर नागरिकता नदिने भयो। जुन कुरा चाहिँ नि युरोपियन कन्ट्रीहरूले, अस्ट्रेलियाले, अमेरिकाले, क्यानाडाले, अरू सबै विकसित मुलुकहरूले चाहिँ नि के गर्न थाले भनेदेखि हाम्रो देशमा पनि बुढाबुढीको सङ्ख्या बढ्दैछ, विदेशीलाई ल्याएर काम गराउने हो भने, हामीले नागरिकता नदिने हो भने त्यो राष्ट्रले ट्याक्स पनि लिन सक्दैन र चाहिँ नि त्यो हाम्रो चाहिँ नि प्रोडक्टिभिटी पनि बढ्दैन भनेर उनीहरूले चाहिँ नि एक किसिमले के के गरेका छौँ भनेर लोभ देखाएर चाहिँ नि आफ्नो काम गर्ने प्रोडक्टिभ म्यान पावरलाई इम्पोर्ट गर्दैछ र तिनीहरूलाई चाहिँ नि बन्दोबस्त गरेर बसाल्न खोजिराखेको छ। किनकि राष्ट्रको सम्बन्धित चाहिँ नि समृद्धि पनि त्यो प्रोडक्टिभ म्यान पावरसँग गाँसिएको हुनाले हाम्रो राष्ट्रमा प्रोडक्टिभ म्यान पावर हामी निर्यात गर्दैछौँ। देशको चाहिँ नि काम गर्नको निम्ति चाहिँ नि चाहिने म्यान पावर हामीले कहाँबाट पाइराखेका छौँ? बिहारबाट पाइराखेका छौँ, युपीबाट पाइराखेका छौँ। त्यसको चाहिँ नि हामी घोर विरोध गरिराखेका छौँ। भोलि बिहार युपीबाट चाहिँ नि आवश्यक म्यान पावर हामीले नल्याउने हो भने हाम्रो कृषि पनि चल्दैन, हाम्रो कन्स्ट्रक्सन उद्योग पनि चल्दैन, के पनि चल्दैन। रियालिटीमा गएर हामीले सोच्ने नै सकिराखेका छैनौँ है। देशका नेताले पनि सोचेका छैन, प्रबुद्ध वर्गले पनि सोचेका छैन। म त्यसमा चाहिँ नि जान चाहन्न। चाहे जेसकै होस्, आजको यो चाहिँ नि कार्यक्रमले हाम्रो देशको यथार्थता के हो, वृद्ध वृद्धाको यथार्थता के हो, यो चाहिँ जुन ठुलो समस्याको रूपमा, विकराल समस्याको रूपमा स्वास्थ्यको दृष्टिकोणबाट, भोलि उनीहरूको बाँच्ने चाहिँ नि आम्दानीको दृष्टिकोणबाट, भएभरका छोराछोरी बाहिर गएको हुनाले आम्दानीको स्रोत कम भएको दृष्टिकोणबाट, कृषि चाहिँ नि बाँझो भएर गइराखेको दृष्टिकोणबाट चाहिँ नि यो समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरामा यो यस्ता अर्गनाइजेसनहरूले वा हामी जस्ता जसले आफूलाई चाहिँ नि वृद्ध वा वृद्ध भनेर भन्न रुचाउने, तर त्यसलाई चाहिँ नि बाहिर भन्न रुचाए पनि भित्र एक्सेप्ट नगर्ने, मानसिक रूपमा एक्सेप्ट नगर्ने जुन प्रवृत्ति छ त्यसलाई शुद्ध इन्टिग्रेट गरेर चाहिँ नि यो समस्यालाई अगाडि बढाएर राज्यसँग चाहिँ नि हामीले एउटा विचार विमर्श गरेर यसको सोल्युसन चाहिँ नि निकाल्नुपर्छ। यो आजको चाहिँ नि यो उसले पनि त्यसको सुरुवात गर्नलाई चाहिँ नि कार्य गरेको जस्तो मलाई लाग्यो है। हालाकोमा हाम्रो डाक्टर प्रोफेसर श्रीराम प्रसाद उपाध्याय त्यहाँ बसेर हाँसिराख्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ भनेदेखि आजका सम्पूर्ण वक्ताहरूलाई है, बालकृष्ण थापा सरलाई, हाम्रो भोला भट्टराई नेपान सरलाई, नेपान भनेर अर्गनाइजेसनको नाम होला, र हाम्रो राम नेपाल सरलाई, भक्तराज रञ्जितज्यूलाई है, प्रशंसा चौतारीको हाम्रो अम्बा दत्तजीलाई, हाम्रो अर्गनाइजर अब सुवर्ण कर्माचार्यजीलाई, म सबैलाई चाहिँ नि एड्रोइड ब्लू ड्रोइड भनेर लेख्नु भएको छ डाक्टर साहबलाई पनि, र सबैलाई चाहिँ नि मेरो आफ्नो तर्फबाट र युथरियाको तर्फबाट पनि धन्यवाद ज्ञापन गर्दै मेरा दुई चारवटा यी तिता मिठा शब्दहरूलाई यहाँहरू वृद्ध भएको महसुस गर्नुहुन्छ भनेदेखि माफ गर्दै, होइन अझै जवान हुनुहुन्छ भनेदेखि डायलगको निम्ति डायलग गरेको होइन, मैले यथार्थ कुराहरू हजुरहरू समक्ष राखेको हुँ। यो यथार्थ कुराहरूलाई हामीले चाहिँ व्यवहारिक रूपमा कसरी अगाडि बढाउन सक्छौँ भन्ने विचार विमर्शलाई अझ जोरसोरका साथ चाहिँ नि ठुल्ठुला सम्मेलन गरेर होइन, म त यो सैद्धान्तिक कुरामा नेपाल सैद्धान्तिक पक्षमा चाहिँ ज्यादै अगाडि देख्छु, ज्यादै पढे लेखेका, पेपर प्रेजेन्टेसन गर्ने, वर्कसप गर्ने, सेमिनार गर्ने सबै कुरा थाहा पाएको चाहिँ देख्दछु। तर त्यसलाई चाहिँ व्यवहारको रूपमा मानिसहरूले।